सुन्नु है, बाहिरको गङ्गा सागरले तन पवित्र बनाउँछ अरे, तर यो ज्ञान रूपी गङ्गा सागरले भित्रको हृदय पवित्र बनाउँछ अरे। यो गङ्गा सागर हो, किन यसलाई ज्ञान गङ्गा भनिन्छ? यो ज्ञान रूपी गङ्गाले के गर्छ त? अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ। बाहिरको अँध्यारो छ भने दिउँसो सूर्यको किरणले मेटाइदिन्छ, हो कि होइन? राति बिजुली उपकरण बत्तीले मेटाइदिन्छ, हो कि होइन? तर भित्रको अँध्यारोलाई चाहिँ केले मेटाउने? बाहिरको अँध्यारोलाई त मेटाउने साधन छ हामीसँग, तर भित्रको अन्धकारलाई पनि त मेटाउनु पर्यो। र त्यो भित्रको अन्धकारलाई मेटाउने एउटा साधन छ अरे, त्यो हो ज्ञान गङ्गा रूपी गङ्गाजल। र यो कस्तो छ अरे भने एउटा दुईटा सूर्यको किरण होइन, लाखौँ करोडौँ सूर्यको किरण बराबरको उज्यालो हामी भित्र प्रवेश गराइदिन्छ अरे। त्यही भएर यो गङ्गा रूपी गङ्गाजल जो ज्ञान गङ्गा रूपी छ, यसलाई पान गर्न बस्नु भएको छ। श्री सुखदेवजी महाराजले भन्नुहुन्छ, जसले आफ्नो जीवनमा एकचोटि पनि भागवत सुनेको छैन भने त्यो शरीर मरेको लास जस्तो हो। जसले एकपटक पनि भागवत कथा सुन्न पाएको छैन आफ्नो जीवनकालमा भने त्यो जीवन मरेको लास जस्तो हो रे। त्यसको केही काम छैन, किन त्यसले कथै सुनेको छैन, जो भागवत जस्तो अमृत पान गरेको छैन। यसकारण यो अमृत हो, कोही साधारण अमृत होइन, जसको पान मात्रले मात्र पनि वैकुण्ठ प्रदान गर्ने यस्तो महाअमृत गङ्गा रूपी गङ्गाजल पान गर्न बस्नु भएको छ। हाम्रो अहोभाग्य हो आज यो भारत भूमिको सिक्किम प्रान्तको यो पावन पवित्र भूमि जहाँ इन्द्रकिल नामले चिनिन्थ्यो र आज यो भूमि जहाँ बसेर हजुरहरू कथा श्रवण गर्न पाउनुभएको छ। बाबा भोलेनाथ त्रिपुरेश्वर भगवान भोलेनाथको चरणबिन्दमा बसेर भगवानको कथा श्रवण गर्न पाउनु यो हाम्रो अहोभाग्य हो। आज द्वितीय दिवसको यो सुन्दर बसाइमा छौँ। आउनुहोस्, यो शुभारम्भमा बडो सुन्दर भावसँग व्यक्त गर्नुभएको छ, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताह यज्ञेन कलौ पुनन्ति ते। यो मान्छे छ नि, मान्छे कस्तो छ रे त भन्दा कहिल्यै सन्तोष छैन रे मनमा, शान्ति छँदै छैन। हेर्नुहोस् है, जतिसुकै धन भए पनि मान्छेलाई लाग्छ कि दुई चारवटा घर बनाएपछि मलाई सुख होला, दुई चार बिघा जग्गा जोड्न पाए मलाई सुख होला, दुई चार ठाउँमा सम्पत्ति अझ जोड्न पाए मलाई सुख होला, छोरी छन् छोरा छैनन् छोरा जन्माउन पाए सुख होला, अथवा छोरा छन् छोरी छैनन् छोरी भइदिए घरमा सुख होला, आफन्त इष्टमित्र सबले मलाई प्रेम गर्दै सुख होला, मैले सबलाई दान दिन पाए मलाई सुख होला, फलानो काम गर्दा सुख होला, तर केही गर्दा पनि मनमा चैन छैन। हेर्नुहोस्, एउटा मान्छे भगवानको भक्ति गर्न लागेछ कि सेवा गर्न लागेछ, तपस्या गर्न थालेछ। तपस्या तप गर्दै थियो त तप गरेपछि भगवानले थाहा पाउनुभयो, देवतालाई पठाइदिनु भएछ, जाऊ गएर के वरदान माग्छ देऊ। अब मान्छेको बुद्धि कस्तो छ हेर्नुहोस् है। अब वरदान दिन देवतागण आउनुभयो, भन्नुभएछ ल भन तिमीलाई के दिउँ। अब माग्ने पनि कति चलाक हुन्छ हेर्नु, भगवान्सँग माग्ने लिस्ट कत्रो हुन्छ हाम्रो, यति लामो हुन्छ नि। भगवान्को अगाडि बस्नु मात्र पर्छ, माग्ने कुरा त आफै आउँछ, एक पछि अर्को, अर्को पछि अर्को आफै आइहाल्छ। अब उसले के माग्यो? प्रभु मलाई जे चाहियो जति मात्रामा चाहियो म एउटै मात्रै वरदान माग्छु, एउटा बस एउटा, जे चाहियो जति मात्रामा चाहियो मैले सोच्ने बित्तिकै मलाई प्राप्त होस्। अब देवतागणले बुझ्नुभयो यसको चलाखी, भनेपछि यसले एउटा दुईटामा सन्तुष्ट हुनेवाला छैन, जे चाहियो जति चाहियो मैले सोच्ने बित्तिकै मलाई प्राप्त होस्। देवतागणले पनि के गर्नु, ल ठिक छ, त्यस भए तिमीले जे चाहन्छौ जति चाहन्छौ त्यो तिमीलाई प्राप्त हुन्छ, तर त्यसको दुई गुणा तिम्रो छिमेकीलाई प्राप्त हुन्छ है त। वरदान दिनुभयो। त्यति बेला त उसलाई त्यति दिमागमा आएन, ठिकै छ ठिकै छ भन्दै घरमा आए। घरमा आएपछि सबैभन्दा पहिले भनेछन् एउटा सुन्दर घर भए हुन्थ्यो। घर त भयो, छिमेकीको दुईटा भयो। सुन्नु है, छिमेकीको कतिवटा भयो?
दुईटा, उसको एउटा, उसको दुईटा। प्रभु एक सुन्दर पुत्र लाभ भयो हुन्थ्यो। अब उसको त एउटा पुत्र भयो, छिमेकीको कतिवटा भयो? दुईटा। प्रभु मलाई यति धन प्राप्त भयो हुन्थ्यो, उसलाई धन त प्राप्त भयो तर उता कति प्राप्त भयो? दुई गुणा। दिक्क भएछ। अब उसलाई आफ्नो सम्पत्ति हेरेर होइन, छिमेकीको किन भयो? दुःख मैले गरेँ, तपस्या मैले गरेँ, प्राप्त कसलाई भयो? छिमेकीलाई हुँदैछ लाभ। अब उसले के भन्यो? प्रभु मेरो घरको दैलो छ नि, दैलोको अगाडि ठिक अगाडि ठुलो कुवा प्रकट होस्, मलाई कुवा चाहियो। छिमेकीकोमा कतिवटा भयो? दुईटा। क्रोध आयो नि उसलाई, अब आफ्नो घर अगाडि कुवा आएपछि त छिमेकीकोमा दुईटा। अब उसले के माग्यो? प्रभु मेरो एउटा आँखा फुटोस्। अब एउटा, अब त देख्नै नसकेपछि के गर्ने? मेरो एउटा आँखा फुटोस्। अब उसको एक फुटेपछि त उसको दुई फुट्छ, ताकि त्यो घर अगाडिको कुवामा डुबेर मरोस्। हेर्नुहोस् यस्तो छ हाम्रो भगवान्सँग माग्ने तरिका। भगवान्लाई त यहाँ बडो प्रेमले भन्नुभएको छ, ये मानवाः पाप कृतस्तु सर्वदा। हाम्रो बुद्धिले कहिलेकाहीँ पाप यति सोध्छ नि, यति सोध्छ नि, आफ्नो के छ हेर्दैन, छिमेकीकोमा के छ, आफन्तकोमा के छ, फलानु दाईको के छ, मामाको के छ, माइजूको के छ, सब बाहिर। यो मन आफ्नोमा त्यति लाग्दैन जति बाहिर छ। यसकारण यहाँ यस्तो भाव छ, तर त्यसलाई खिचेर सत्कर्ममा लगाउने सत्सङ्गले काम गर्छ रे। सप्ताह यज्ञ न, यो यज्ञ हो, ज्ञान रूपी यज्ञ। यो महायज्ञमा हजुर सबैजना हुनुहुन्छ जसले यो कलिकालमा सब पापलाई मेटाउनेवाला कार्य गर्दछ रे। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको।
जय हो, जय।
त्यही भएर भागवत कथा श्रवण गर्नुपर्छ है। भागवत कथा भनेको यो भवसागरबाट पार तराउनेवाला, भगवानसँग जोडाउनेवाला, भक्ति प्रदान गर्नेवाला अनि जीवनको वास्तविकता बुझाउनेवाला कथा हो। अब यहाँ अगाडि सबैभन्दा पहिले श्री व्यासजीले मङ्गलाचरण गर्नुभएको छ, बडो सुन्दर भावसँग। मङ्गलाचरण किन गर्नुपर्छ भने आचरणलाई मङ्गल बनाउनु। कथा प्रारम्भ हुनु अगाडि भगवानको स्तुति गाउनुपर्छ। कुनै पनि कार्य गर्दा भगवानको स्तुति गाउनुपर्छ। यदि स्तुति गाउन आउँदैन भने भगवानको नाम लिनुपर्छ। भगवानको नाम एकचोटि राधे राधे भन्नु त हो। भगवानको नाम लिएर सुरु गर्नुभयो भने कुनै पनि काम पूर्ण भयो भने सम्झिनु भगवानको कृपा भयो, र काम पूर्ण भएन भने सम्झिनु भगवानको इच्छा भयो। त्यहाँ कुनै न कुनै कारण छ। भगवान बिना कारण केही पनि गराउनुहुन्न, कारण छ, सब कारण त्यसमा मिश्रित छ। यसकारण यहाँ यो कथाको पण्डालमा सत्ययुग पनि आउँछ, त्रेतायुग पनि आउँछ, द्वापर युग पनि आउँछ अनि कलियुग पनि आउँछ। चारैवटा युग यहाँ समाश्रित हुन्छन्, सबै आउँछन्। किन? सब युगको कथा छ, यो आजको होइन नि। हजारौँ वर्ष व्यासजीले रचना गर्नुभयो अगाडि, तर त्यो आज त्यति बेलादेखिको होइन, सत्ययुगदेखिको कथाहरू यहाँ जोडिएर आएका छन्। र आज कलियुगमा पनि हामी लाखौँ हजारौँ वर्षपछि पनि यो कथालाई श्रवण गर्ने अवसर प्राप्त भएको छ। र यहाँ प्रारम्भ गर्नुहुन्छ मङ्गलाचरणबाट। जन्माध्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरया। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि।
बडो प्रेमले व्यासजी महाराजले कथाको प्रारम्भ गर्नुभयो मङ्गलाचरणबाट। जन्माध्यस्य यतोन्वयादितरतस, जन्म मृत्युरूपी चक्रव्यूहबाट छुटकारा दिलाउनेवाला। हामीलाई थाहा छैन नि हामी कतिपटक मरेर कतिपटक जन्मिसक्यौँ, हो त? हो कि होइन भन्नुहोस् त? कतिपटक जन्मेर बल्ल मान्छे बन्न पायौँ होला। अनि भनेको छ यो मानव चोलामा नै सम्भव छ अरे भवसागरबाट पार तर्नलाई। किन हामीमा चेतना छ नि त, यो गर्यो भने तरिन्छ भन्ने थाहा छ, हो कि होइन भन्नुहोस् त? सबलाई थाहा छ यो गर्नाले मेरो मुक्ति मिल्छ। कति सामान्य कुरा छ, भगवानको नाम लिँदा मात्रले पनि मिल्छ, केवल नाम। कलौ केशव कीर्तनात्, केशवको कीर्तन मात्रले पनि भवसागरबाट पार तरिन्छ। हामीलाई थाहा छ तर हामी गर्दैनौँ। त्यो कुकुरलाई, बिरालोलाई, पशुलाई थाहा छ त? थाहा छैन। अचम्मको कुरा चाहिँ के छ भने नि, कहिले पनि सत्सङ्ग जीव जन्तुलाई सुनाएको देख्नु भएको छ? छ? अलि बोल्नुपर्छ क्या मेरो कथामा, छ? छैन है। अनि बोट वृक्षलाई राखेर सुनाएको देख्नु भएको छ? त्यो पनि छैन। पक्षीहरूलाई ल्याएर राखेर सुनाएको देख्नु भएको छ? मान्छेलाई नै सुनाउनु पर्छ, हो कि होइन? मान्छेलाई नै किन सुनाएको छ थाहा छ? त्यो चरालाई बिहान 4 बजे अलार्म लाउनु पर्दैन, आफै उठ्छ, हो कि होइन? 4 बजे उठ्छ त उठ्छ, उठिसकेपछि 10 किलोमिटर पर उडेर भए पनि चारो टिपेर लिएर आउँछ, उसको जीवन चलाउँछ। यो भोलिलाई खान्छु, यो पर्सीलाई खान्छु, यो निक पर्सीलाई खान्छु भनेर घरमा गुँडमा ल्याएर राख्छ? राख्दैन। तर त्यो कति खुसी छ, यति खुसी छ, यति प्रसन्न छ कि सुगर पनि छैन, प्रेसर पनि छैन, कुनै रोग छैन। छ? एकचोटि राधे राधे भन्नु। त्यसलाई तनावै छैन कि हजुर जीवनमा, बुझ्नुभयो? त्यस्तै गाईलाई घाँस दिनुभयो हजुरले, गाईले घाँस खान्छिन्, यति चाहिँ भोलि बिहानलाई राख्छु भनेर राखेको देख्नु भएको छ? छैन। आनन्द, मस्ती, आनन्दमा त सब पशु पक्षीले आफ्नो आफ्नो ड्युटी कहिल्यै पनि तलमाथि गरेको छैन। उनीहरूले आफ्नो धर्म निभाएको छ, आफ्नो जीवन जस्तो चलाएको थियो पहिलेदेखि त्यही हिसाबले चलाएको छ। तर मान्छे यस्तो प्राणी छ नि, एक वर्ष पुग्ने धान भकारीमा राखेको छ तर पनि चिन्ता छ। 3 पुस्तालाई पुग्ने सम्पत्ति जम्मा गरेको छ तर पनि चिन्ता छ। दराजभरि मर्ने दिनसम्म लाउन पुग्ने लुगा छ तर पनि चिन्ता छ। हजुर एकचोटि राधे राधे भनिदिनु त, सत्य हो कि होइन? तर पनि चिन्ता छ। कति चिन्ता अझै छैन, सन्तोष छैन कि हजुर मनमा। त्यही भएर यहाँ के भन्नुहुन्छ, सत्यलाई बुझ, सत्यम परम धीमहि, सत्यलाई बुझ, सत्यको बोध गर कि तिमीले एक दिन मर्नु छ, फेरि ती लुगा लाउन फेरि आउने होइन, फेरि त्यो घरमा जन्म लिन आउने होइन, फेरि सम्पत्ति जोड्ने पनि होइन, जोडेको लिएर जाने पनि होइन। सब जति थियो उपयोग गर्यो त्यही छोडेर जाने हो। त्यही भएर जीवन मिलेको छ नि, एकचोटि फेरि मान्छे बनाउला नबनाउला, यो जीवनमा मुक्तिको बाटो खोज। छोराले मुक्ति खोजिदिँदैन, छोरीले पनि मुक्ति खोज्दिन्नन् है, याद गर्नुहोला। भोलि मेरी बुहारी आउली, उसले मेरो मुक्ति गर्दैली, त्यो पनि थाहा छैन, निश्चित थाहा छैन हजुर, केही ग्यारेन्टी छैन अबको जमानामा, केही पनि छैन। भोलि हेर्छ कि हेर्दैन त ग्यारेन्टी छैन भने मरेपछि मुक्ति देला त्यो कुनै ग्यारेन्टी छैन। त्यही भएर जन्मिँदै समय छँदै अहिले तत्काल मेरो जीवनको मुक्तिको बाटो मैले बनाउनु पर्छ, त्यो भाव हजुरले राख्नुहोला। त्यही भएर भगवान नाम एक सहारा छ। यो सत्सङ्गको माध्यमले भगवान नाम हेर्नुहोस् त, मृत्यु भइसकेपछि हजुरलाई टिस्टा खोलामा बगाउ यहाँ लिएर जान्छन् होइन जलाउन, हो नि? टिस्टा खोलामा लिएर जाँदा बाटोमा के भन्दै लान्छन् भन्नु त? राम नाम, अलि जोडले भनिदिनु, राम नाम हो, राम नाम सत्य हो, सबलाई थाहा छ। त भगवान नाम सत्य हो, मरेपछि थाहा पाएर के काम भयो? जिउँदो हुँदा थाहा पाउनु पर्यो नि, भगवान नाम सत्य हो, भगवान सत्य हो। त्यो जीवन छँदै बुझ्नु पर्ने कुरा छ। त्यही भएर यो प्राण छँदै भगवान नाम। त्यही भएर जब जीवन छ, जवानी छ, समय छ, उमेर छ, बल छ, वयस छ, त्यति बेलै भगवान नाम लिने हो। वृद्धपनमा त राम हुँदैन, लाम हुन्छ, दाँत चाँत हुँदैन, झरिसक्छ। राम भन्नु न, आमा भन्नु, जिब्रै लाग्दैन।
उमेर छँदै पानी पारेकै छैन अनि बुढेसकालमा आमा नारायण भन्नु आउँदै आउँदैन हजुर। प्राण जाने बेला पो कान्छ छोरो चाहिँ आएनछ भनेर हेर्नुहुन्छ, भगवान नाम आउँदैन हजुर। त्यही भएर समय छँदै भरि जवानीमा एउटा बडो सुन्दर सन्तले भजन रचना गर्नुभएको छ कि ना राम नाम लिनो तेनु भरी जवानी में। भरी जवानीमा जवानी कस्तो हुन्छ अरे, पानीमा आगो लगाउन सक्ने क्षमता हुन्छ अरे, बुझ्नु पनि शरीरमा। त्यो बेलामा चाहिँ भगवान नाम लिएको छैन भने तू डुब के मर जा रे चुल्लू भर पानी में। बुझ्नुभयो? बुझ्नुहुन्छ नि? ना राम नाम लिनो तेनु भरी जवानी में, ना
राम नाम लीनो दिन भरी जवानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में।
ना राम नाम लीनो तेनु भरी जवानी में, ना
राम नाम लीनो ते भरी जवानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में,
तू डुब के मर जा रे चुल्लू भर पानी में।
अब हेर्नुहोस्, हामीले खाएको भोजन सब मलमूत्र भएर गएको छ, हो कि होइन? खानु भएन शरीर चल्दैन। यस्तो जीवन छ अरे कि पानीको फोका जस्तो, कति बेला पट्ट फुट्छ फेरि पानीमा मिल्छ, थाहा छैन अरे। बाबुल बुझ्नुहुन्छ नि, सानो पानीमा निस्किने फोका जस्तो, त्यो पट्ट फुट्ने बित्तिकै पानीमै मिल्छ अरे। त्यही भएर राम नाम लिन अल्छी गर्ने हुँदैन अरे। एकचोटि भन्नु त, राम राम। बडो सुन्दर भावसँग यहाँ व्यक्त गर्नुहुन्छ। का खायो घाँटी में मिल जाएगो माटी में,
का खायो घाटी में मिल जाएगो माटी में,
का खाएगो माटी में मिल जाएगो माटी में,
का खायो घाटी में मिल जाएगो माटी में।
एक दिन काया तेरी कस जाएगी काठी में, एक दिन
काया तेरी कस जाएगी काठी में।
पानी को बबूला है मिल जाएगो पानी में,
पानी को बबूला है मिल जाएगो पानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में,
तू डूब के मर जा रे चुल्लू भर पानी में।
ना राम नाम लीनो तेनु भरी जवानी में,
ना राम नाम लीनो दिन भरी जवानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में,
तू डूब के मर जा रे चुल्लू भर पानी में।
घर भए पनि, 100वटा कोठा भए पनि मृत्यु भएपछि कोठामा सजाएर राख्दैनन् रे, घाटमै पुर्याउँछन्, हो कि होइन? जहाँ फर्केर जानै मन थिएन त्यहाँ लिएरै जान्छन् रे, कहाँ बाँधेर भए पनि लान्छन् रे। अब नजाने बाँधी बाँधी भए पनि लान्छु भन्छन् रे। त्यही भएर त्यो समयसम्म के गर्ने? भगवान नाम लिइरहने। राम भनिदिनु एकचोटि, फेरि भनिदिनु राम। क्यों करता मेरा मेरा, यहाँ कुछ भी नहीं है तेरा।
क्यों करता मेरा मेरा, यहाँ कुछ भी नहीं है तेरा।
क्यों करता मेरा मेरा, यहाँ कुछ भी नहीं है तेरा।
क्यों करता मेरा मेरा, यहाँ कुछ भी नहीं है तेरा।
एक दिन होगा भैया तेरी मरघट में डेरा।
एक दिन होगा भैया तेरा मरघट में डेरा।
एक दिन होगा भैया तेरा मरघट में डेरा।
एक दिन होगा भैया तेरा मरघट में डेरा।
कछु कमाई के ले जा रे ऐसी जिंदगानी में।
कछु कमा के ले जा रे जिंदगानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
ना राम नाम लीनो तेनु भरी जवानी में।
ना राम नाम लीनो तेनु भरी जवानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
तू डूब के मर जा रे चुल्लू भर पानी में।
अब हेर्नु, अन्तिममा सन्त महापुरुष भन्नुहुन्छ एउटै मात्रै उपाय छ है, भक्ति गर, प्रेम गर। भगवानको भक्तिले मुक्ति निश्चित छ रे। भगवानको भक्तिमा कहीँ पनि कम्प्रोमाइज नगर है, किनभने जीवन मिलेको छ। भगवान नाम त ल्याऊ कमसेकम। कतिजनाको कुरा काट्यो होला, निन्दा गर्यो होला, यो वाणी खानेकुरा खायो होला, नखाने पनि खायो होला, मुख कति अशुद्ध भयो होला, तर कमसेकम भगवान त नाम ल्याऊ। जीवन एकचोटि मिलेको छ, त्यही भएर भक्ति गर। बडो प्रेमसँग भन्नुहुन्छ यहाँ, अगर सच्ची भक्ति है, भक्ति में शक्ति है। अगर
सच्ची भक्ति है, भक्ति में शक्ति है।
अगर सच्ची भक्ति है, भक्ति में शक्ति है।
सच्ची भक्ति है, भक्ति में शक्ति है।
यहाँ भक्ति से मैया मिल जाएगी मुक्ति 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 है।
तेने बालपन खोयो, सारा जीवन खोयो, यूं सीताराम भगवानको त्यही भएर जीवन छँदै समय छँदै भगवान नाम लिनु रे, बुझ्नुभयो?
जय हो।
एकपटक राधे राधे भनिदिउँ त सबैले। र यहाँ बडो प्रेमसँग यो जन्मौँ जन्मान्तरबाट बल्ल बल्ल पुण्य उदय भएर भागवत रूपी ज्ञान गङ्गालाई सुन्ने अवसर मिलेको छ। यसलाई कसैले पनि नगुमाउनु, समय छँदै यसको ग्रहण गर्नु यो प्रसाद हो। हजुर भागवतको पण्डालमा आएपछि मैले प्रसाद के लिएर गएँ? सबैभन्दा ठुलो प्रसाद त यहाँबाट बग्ने ज्ञान गङ्गा हो। त्यो सबैभन्दा ठुलो प्रसाद हो, जुन प्रसाद न अरूले लिन सक्छ, न खोज्न सक्छ, न लुट्न सक्छ, हो कि होइन? एकचोटि राधे राधे भन्नु त। विशुद्ध हजुरलाई प्राप्त भयो, हजुरले पान गर्नुभयो त्यो प्रसाद। त्यही भएर यो सत्यलाई परिचय गराउने बडो सुन्दर भावसँग यहाँ तात्पर्य बन्धन, जन्म बन्धनको बन्धनलाई मेटाउनेवाला हुनुहुन्छ। अब अघि प्रसङ्गमा बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ मङ्गलाचरणपछि। निगमकल्पतरुर्गलितं फलं सुखमुखाद् अमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका, मुहुरहो रसिका भुवि भावुका। निगम कल्पतरे, निगम यहाँ बडो भागवतजीलाई कल्प वृक्षको पाकेको फल मानिएको छ। वेदलाई पनि निगम भनिन्छ है। आगम निगम बखानी भनेर सुन्नुभयो होला आरती गर्दाखेरि हजुरहरूले। वेदरूपी वृक्षको पाकेको फल, कल्पवृक्ष किन तुलना गरियो भागवतजीलाई? कल्पवृक्ष किन भन्यो भने कल्पवृक्ष यस्तो वृक्ष हो जसको वृक्षको तल बसेर जे कल्पना गर्यो त्यो प्राप्त हुन्छ। त्यस्तै भागवतजी पनि मैले हिजो बेलुका राति पनि भने, जुन मनमा इच्छा राखेर भागवत भगवानलाई समर्पित भएर हजुर श्रवण गर्नुहुन्छ त्यो फल प्राप्त हुन्छ। त्यही भएर यसलाई कल्पवृक्ष भनिन्छ। जे कल्पना गरेर हजुरले आधार मानेर भगवानलाई भन्नुभयो त्यो प्राप्त हुने। भगवानसँग प्रार्थना गर्नुभयो, यो लोकको सुख माग्नुभयो त्यो पनि दिन तयारी, यो लोकको सुख चाहिएन परलोकको सुख चाहियो, मुक्ति चाहियो त्यो पनि दिन तयारी। त्यही भएर भागवत भनेको कोही सामान्य कुरा छैन। यहाँ निगमसँग निगम कल्पतरुर्गलितम फलम अनि पिवत भागवतम, पिउनु रे। पिउने कसरी पिउने भागवतलाई? यो कान रूपी दुनाबाट पिउनु रे। दुईवटा भगवानले दुना दिनुभएको छ, कान रूपी दुना, यसलाई पिउने रे। अनि कसरी पिउने त? कस्तो फल? फलम भनेको छ फेरि है, कस्तो फलम? यो फल चाहिँ कस्तो छ अरे त भन्दा न यसको बोक्रा छ अरे न गुठली छ अरे, भित्र रसै रस मात्रै छ अरे। रसमालयम, हेर्नुहोस् त, रसै रस भएको पाकेको फल जसको भित्र दाना पनि छैन, बाहिर बोक्रा पनि छैन, रसै रस मात्रै पिउने अरे। यति पिउने, यति पिउने, कहिलेसम्म पिउने? जबसम्म जीवन छ तबसम्म पिउने, प्राण रहुन्जेलसम्म पिउने। अहिले त प्रविधिले कति सजिलो बनाइदिएको छ, हातमा हातमा मोबाइल छ, कम्प्युटर छ, जहाँ बसेर पनि जति बेला पनि भगवानको कथा सुन्न पाइन्छ। कति सजिलो भएको छ प्रविधिले, बडो आराम छ, आनन्द छ अहिले, जहाँ पनि जति बेला पनि भगवानको कथा ग्रहण गर्न पाइन्छ। तर यहाँ बडो प्रेमसँग कस्तो भक्तले चाहिँ आनन्द लिनुहुन्छ अरे त कथा सुन्न आउँदा है। हजुरहरू त्यो भक्तभित्र पर्नुहुन्छ कि पर्नुहुन्न है? आफैलाई बुझ्नु होला है त सबैले। रसिका भुवि भावुका, दुई प्रकारको भक्तले अलि बढी आनन्द लिनुहुन्छ अरे, रसिक भक्त र भावुक भक्त अरे। रसिक भक्त भनेको कस्तो भन्दा, ए फलानु घरको पुराण लागेको रहेछ, जाउँ पुराण सुन्न भन्नुभयो, बोलाउनु पनि पर्दैन। पानीको प्यास लागेपछि धारा खोज्दै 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 जान्छ कि जाँदैन प्यासी? त्यस्तै भगवानको कथा छ, लु म त गएँ घरमा छिटो छिटो काम धन्दा गरेर घरमा फटाफट गएर कथा सुन्न बस्नुभयो, आनन्द लिनुभयो प्यासीको भाँति। त्यो रसिक भक्त प्यासी भएर कथा सुन्ने व्यक्तिमा प्यास हुनुपर्छ अरे, बुझ्नुभयो नि?
अब हजुरलाई प्यासै लागेको छैन, जबरजस्ती मैले पानी पिलाएँ भने मिठो लाग्छ? लाग्दैन नि। त्यही भएर प्यास हुनु पर्यो रे, प्यासी रसिक भक्त। अर्को भक्त हो भावुक भक्त। भावुक भक्त कस्तो? भगवानको कथा सुन्दा सुन्दै जस्तै हजुरहरू कहिलेकाहीँ पूजा गर्दा गर्दै आँखाबाट आँसु झर्छ कि झर्दैन? झर्छ, बरर आँसु झर्छ। तर यस्तो आँसु होइन नि फेरि, प्रभु मलाई त्यहाँ त्यो रिजल्टमा पास गराइदिनु, मेरो छोराको भिजा लागोस् है प्रभु भनेर आँसु झारेको होइन नि त्यो। फेरि त्यो वाला आँसु होइन, त्यो स्वार्थको आँसु हो। त्यो वाला आँसु होइन भगवानको अगाडि। भगवानको अगाडि झर्ने आँसु निस्वार्थ भावमा त्यसै त्यसै मन भारी भयो, यसै भगवानलाई देखेपछि गदगद भयो मन, त्यसै आँसु झर्छ। भावुक भक्तको पहिचान हो। कहिले भगवानसँग वृन्दावन पुगिहाल्छ, कहिले उठेर छमछम नाच्छ। हेर्नुहोस् भक्तको लक्षण कस्तो हुन्छ रे। भक्तको लक्षणमा सबैभन्दा पहिले लज्जा त्याग गरिदिन्छ अरे भक्तको लक्षण लज्जा। फलानुले मलाई यहाँ नाच्दा नाच्दै के भन्छ, मैले भगवानको श्रृङ्गार गरेको छु, मलाई उसले के पो भनिहाल्छ कि। भक्तको लक्षणमा पर्दैन त्यो। फेरि भक्तको लक्षणमा बडो प्रेमसँग वर्णन गरेको छ। भगवानको भक्तले पहिले लज्जा त्याग गर्छ, आनन्दले उठेर झुम्छ, नाच्छ, गाउँछ, कहिले आँखाबाट आँसु झार्छ, कहिले मुस्कुराउँछ, कहिले वृन्दावन भगवानसँगै पुग्छ, कहिले मथुरा पुग्छ। बडो प्रेम भित्र हृदय गदगद भएर त्यो भक्तको लक्षण। र त्यो भावुक भक्त जब मन लाग्छ नि भगवानसँग, त मन लागिसकेपछि यो मन जब भगवानसँग जोडिन्छ नि, कनेक्ट हुन्छ नि, यस्तो खालको कनेक्ट हुन्छ कि हजुरले छुडाएर पनि छोड्नेवाला छैन। फेरि भगवान छोड्नेवाला हुनुहुन्न नि, हत्तपत्त पक्रिनुहुन्न, पक्रेपछि छोड्दै छोड्नुहुन्न। अद्भुत चमत्कार छ भगवानको। मन हत्तपत्त जाँदै जाँदैन, गएपछि छुट्दै छुट्दैन। भगवानको भक्तिको रस त्यस्तो छ। किनभने हामीलाई लाग्छ नि यो सांसारिक चिजमा यसबाट सुख, उसबाट सुख, उसबाट सुख, अन्तिममा जब हार हुन्छ अनि अन्तिम जाने ठाउँ त भगवानको द्वारै हो। त्यति बेला लाग्छ कि सबतिर द्वार बन्द भए पनि एक द्वार त खुल्ला छ, मेरो प्रभुको द्वार, मेरो भगवानको द्वार, मेरो भगवान मेरो सहारा हुनुहुन्छ। त्यति बेला अनुभूति हुन्छ। यसकारण भगवानसँग जोडिनुहोस्। भगवानसँग जोडिसकेपछि त्यसै यो मन आनन्दित हुन्छ के। यहाँ बडो प्रेमसँग वर्णन गरिएको छ रसिक र भावुक। र भक्त जहिले पनि धाएर जानुपर्छ अरे, बुझ्नुभयो नि? भगवानको कथा छ, जति टाढाबाट धाएर आउनुभयो उति बढी फल प्राप्त हुन्छ, जति छिटो छिटो प्रेमले समर्पण भएर भावमा आउनुभयो उति नै बढी फल प्राप्त हुन्छ भगवानको कथा। यसकारण हजुरहरू कथा सुन्न आउँदै हुनुहुन्छ, आउँदा आउँदै छिमेकीलाई पनि ए जाउँ न कथा सुन्न भन्दै तानेर ल्याउनु भयो भने त्यो आएको व्यक्तिबाट पनि केही प्रतिशत पुण्य हजुरले पनि प्राप्त गर्नुहुन्छ, बोलाएर मात्र ल्याउँदा पनि। ल हेर्नुहोस् त, त्यही भएर भगवानको कथा सबले सुन्ने अधिकार छ, सबैलाई सुनाउनु र भगवानसँग जोडाउनु। भक्तवत्सल भगवानको आजको आनन्दको फल छ, पाकेको फल, वेदरूपी वृक्ष, यो कल्पवृक्षको पाकेको फल, कल्पवृक्षको पाकेको फलमा न बोक्रा छ न भित्र गुठली छ, दाना छ। यस्तो रसै रस भएको फल हामी समक्ष कसरी आइपुग्यो त? पिउने, हामीले पिउने सामर्थ्य हामी समक्ष आइपुग्यो। यो भगवानको प्रसाद कसरी आइपुग्यो रे त भन्दा भगवानले पहिले ब्रह्माजीलाई दिनुभयो यो फल, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो, अनि व्यासजीले सुखदेवजीलाई दिनुभयो, अनि सुखदेवजीले परीक्षितजीलाई दिनुभयो। त्यही भएर हामी त्यो फल पिउन पाएका छौँ है। सनै सनै अखण्ड डालीबाट डाली, डालीबाट डाली हुँदै हुँदै हामी समक्ष यो फल आइपुग्यो रे। त्यही भएर हामीले पिउन पाएको। हेर्नुहोस् त, भगवानको मुखबाट निस्किएको अमृत रूपी फल हामीले सुन्न पाएका छौँ। यो कलिकालमा हामी मनुष्यको चोला पाएर यो दिव्य अवसर हामीलाई नेपाल परिवारले जुटाइदिनु भएको छ, हो कि होइन? ल सबै नेपाल परिवारलाई ताली बजाएर सम्मान गरिदिनु त सबैले। यस्तो अवसर हामीलाई जोडाइदिनु भएको छ, अमृत रूपी फल हामीले पिउने अवसर मिलेको छ हामी सबैलाई। र यहाँ व्यासजीले मङ्गलाचरण गरेपछि कथालाई प्रारम्भ गर्नुहुन्छ। यो कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू। अब यो नैमिषारण्य क्षेत्र कहाँ छ? भारतको लखनऊ भन्ने ठाउँमा है। हजुरहरू जहाँ कति पुग्नु पनि भएको होला, कति पुग्नु भएको छैन होला। लखनऊको छेउमा नैमिषारण्य क्षेत्र छ, त्यहाँ चाहिँ 88,000 ऋषिहरू बसेर कथा सुन्न लाग्नुभयो अरे। र त्यहाँ बडो चक्रतीर्थ छ। नैमिषारण्य क्षेत्रलाई चक्रतीर्थ पनि भनिन्छ। किन भनिन्छ भने भगवान श्रीहरि नारायण समक्ष 88,000 ऋषिहरू जानुभएछ कथा सुन्छौँ भन्दै, बुझ्नुभयो नि। वैकुण्ठ धाममा भगवान नारायणले भन्नुभयो, ल यो सुदर्शन चक्र जहाँ गएर विसर्जित हुन्छ त्यो चक्रतीर्थमा बसेर तिमीहरूले कथा सुन्नु है भनेर पठाइदिनु भयो सुदर्शन चक्र। तब सुदर्शन चक्र आएर नैमिषारण्य क्षेत्रमा आएर विसर्जन हुनुभयो, विश्राम गर्नुभयो र त्यही क्षेत्रमा 88,000 ऋषिहरू कथा सुन्न बस्नुहुन्छ। अब 88,000 ऋषिहरू त कथा सुन्न बस्नुभयो, तर कथा सुनाउने व्यक्ति नै छैन। कथा सुनाउने वक्ता पनि त चाहियो, सुन्ने श्रोता मात्रै भएर हुँदैन। आजकल त श्रोता अर्को हुन्छ सोता, होइन? सोता सुतेको सुतै हुने हो, श्रोताले अलि ध्यान दिएर सुन्ने हो। एकचोटि राधे राधे भन्नु, सोता नहुनु नि, फेरि श्रोता भन्नु है। श्रोता त बसेर सुन्दै हुनुहुन्छ, तर भन्ने वक्तै छैन। सुन्ने व्यक्ति छ, भन्ने वक्ता छैन। अब के गर्ने? भन्ने वक्ता एकछिनपछि भगवानको कृपा, त्यहाँ भर्खरको 16-17 वर्षको बालक श्री सुतजी महाराजको आगमन भयो। बोल्नु सुतजी महाराजको, श्रीमद् भागवत महापुराणको।
जय हो, जय हो।
तब त्यहाँ अग्रभागमा बस्नुभएछ शौनक नाम गरेका मुनि, शौनक ऋषि बस्नुभएको थियो। तब शौनक ऋषिले सुतजी महाराजलाई 6वटा प्रश्न गर्नुहुन्छ। बडो सुन्दर प्रश्न गर्नुभयो र यी 6 प्रश्नको उत्तरमा पुरा भागवत सुतजीले सुनाइदिनुहुन्छ। भरे बेलुका आज प्रश्न उत्तर कार्यक्रम छ है, यो ध्यान दिएर सुन्नु होला नि। भरे बेलुका यही भित्रबाट आउने हो प्रश्न, बुझ्नुभयो नि? कथा त सुन्नुहुन्छ, कथा सुन्नुभयो सुन्नुभयो अनि फेरि जुरुक्क उठेर कपडा टकटक्याएर त्यहीँ छोडेर जान पाइँदैन, बुझ्नुभयो? लिएर जाने कहाँ? हृदय रूपी स्थानमा। घरमा गएर घरमा कथा सुन्न नआएका व्यक्तिहरूलाई कथा सुनाउने, चर्चा गर्ने। कथाको चर्चा गर्दा पनि पुण्य मिल्छ नि, कथाको चर्चा मात्रै गर्दा पनि पुण्य मिल्छ। त्यही भएर भगवत चर्चा गर्ने, अन्य अन्य कुराहरू चर्चा गर्नुभन्दा सत्सङ्गको चर्चा गर्ने, आध्यात्मिकताको चर्चा गर्ने, कसैको कुरा गर्नुभन्दा बरु ठाउँको, यो फलानु ठाउँ कस्तो राम्रो थियो, त्यहाँको नदी कस्तो थियो, त्यहाँको पर्वतहरू कस्ता थिए, ठाउँको बरु प्रशंसा गर्नु, बुझ्नुभयो नि? कसैको कुरा गर्नुभन्दा बरु ठाउँको चरित्रको, त्यहाँको संस्कारको, आहा त्यहाँ कस्तो राम्रो सुन्दर वातावरण थियो, यस्तो थियो, बरु त्यसको चर्चा गर्नु, त्यो सामान्य व्यक्तिको लक्षण हो बरु, बुझ्नुभयो नि? सबैभन्दा उच्च कोटिको भक्तले अध्यात्मको सत्सङ्गको चर्चा गर्छ अरे, मध्यम किसिमको व्यक्तिले ठाउँको स्थानको चर्चा गर्छ अरे, त्योभन्दा पनि न्यून सबैभन्दा तलको व्यक्तिले मात्रै अरूको चर्चा गर्छ। एकचोटि राधे राधे भन्नु त। त्यही भएर आफूलाई उठाउनु, आफैलाई उठाउने हो नि, कसरी यो मनलाई उठाएर ल्याउने। र यहाँ 6 प्रश्न गर्नुहुन्छ, किम कर्म के अवतारश्च धर्मः कम शरणं गत। बडो सुन्दर भावसँग यहाँ प्रश्न गर्नुभएको छ। 6वटा प्रश्न छ। पहिलो प्रश्न हो, कल्याणको मार्ग के हो? मान्छे भएर जन्मिनु भएको छ, मानव जीवन प्राप्त गर्नु भएको छ, कल्याण चाहने त सबको इच्छा छ, हो कि होइन? छ कि छैन? हजुरहरू यहाँ कथा सुन्न किन बस्नु भएको छ? केही न केही पुण्य मिल्छ, जीवन सत्कर्ममा लाग्छ, हामीलाई पनि भगवान्ले केही न केही हेर्नुहुन्छ, हो कि होइन? सबको इच्छा छ कल्याण होस् भन्ने, सबको इच्छा छ, हो कि होइन? राधे राधे भन्नु त, दुईटा हात माथि माथि उठाएर अझ प्रेमले भन्नुहोस्, सबको इच्छा छ। त्यही भएर यहाँ पहिलो प्रश्न नै यही सोध्नुभयो कि मानवको अथवा जीवको कल्याण कसरी छ, पहिलो प्रश्न। दोस्रो प्रश्न छ, शास्त्र त धेरै छन्, कति छन् कति छन् शास्त्र, शास्त्र धेरै छन्, हेर्नुहोस् है, यति शास्त्र छन्, यति शास्त्र छन्, शास्त्र त धेरै छन्, तर त्यो समस्त शास्त्रको सार के हो? किनभने हामीसँग समय नै छैन नि त, सबै शास्त्र सुन्ने समय छ त? छैन। यही 7 दिनलाई पनि 7 महिना 1 वर्ष अगाडिदेखि, हजुर 1 वर्ष अगाडिदेखि तयारी गरे, हो कि होइन? यहीँ हुनुहुन्छ नेपाल परिवार। 1 वर्ष अगाडिको तयारी गर्दा गर्दा बल्ल 7 दिनको समय जुट्छ, हेर्नुहोस्। त्यही भएर हामीसँग समय अभाव छ हजुर, सबैसँग। अब 7 वर्षसम्म कथा सुनेर बस्यो भने घरबारी कसले गरिदिने?
भोजन बनाएर कसले खुवाउने हो कि होइन? त्यही भएर यो किम्ती समय छ अरे। सुन्नु है, बडो सुन्दर भाव छ, एकदम किम्ती समय छ हजुरको जीवनमा। आजको दिन, आजको मिति, आजको काल फेरि आउँछ त? गयो हजुर, गयो, सक्यो। अब गएपछि फर्केर आउनेवाला छैन। त्यही भएर यो किम्ती समयलाई उपयोग गरिहाल्नु रे। यहाँ शास्त्र त धेरै छन्, त्यही भएर समस्त शास्त्रको सार के हो त्यो हामीलाई बताइदिनुहोस् भन्नुभयो शौनक ऋषि अन्य ऋषिहरूले सुतजी महाराजलाई है। पहिलो प्रश्न थियो जीवको कल्याण कसरी छ, दोस्रो प्रश्न छ शास्त्र धेरै छन्, समस्त शास्त्रको सार के हो, तेस्रो प्रश्न छ भगवान जगदीश्वर हुनुहुन्छ, भगवानले चाहनुभयो भने आफ्नै धराधाममा बसेर सब काम गर्न पूर्ण सामर्थ्यवान हुनुहुन्छ, हो कि होइन? भगवान माथि नै बसी बसी, वैकुण्ठमै बसी बसी ल आज यसको मृत्यु हुन दिन हो भनेर चाहनु भने मृत्यु हुन्छ कि हुँदैन? एकछिन लाग्दैन, फुस्सै गइहाल्छ, बाहिर निस्केको श्वास भित्रै जाँदैन, बुझ्नुभयो नि? त्यही भएर गौतम बुद्धले भन्नुभएको छ कि गौतम बुद्धले जब बोध गयामा गएर ज्ञान प्राप्त गर्नुभयो, त्यसपछि उहाँले के भन्नुभयो, भगवानले हामीलाई यो श्वास गिन्ती गरेर पठाउनु भएको छ अरे, कति पटक फेर्ने भनेर गिन्ती गरेर पठाएको छ, त्योभन्दा एक पटक पनि थप्न मिल्दैन अरे। त्यही भएर उहाँले के भन्नुभयो, जति सक्दो श्वास लामो श्वास लेऊ है। के भन्नुभएको छ, दुईवटा कुरा भन्नुभएको छ, एउटा सिधा बस, सिधा मेरुदण्डलाई सिधा गरेर बस, दोस्रो श्वासलाई लामो गरेर ल्याऊ, किनभने तिम्रो श्वास किम्ती छ, यसकारण छिटो छिटो श्वास नफेर है, छिटो छिटो श्वास नल्याऊ, किन किम्ती छ तिम्रो श्वास, गनेर पठाउनु भएको छ भगवान्ले कति पटक लिने भनेर। त्यही भएर श्वास लिँदा जहिले पनि लामो लामो श्वास ल्याऊ, किन त्यसले दुई तिनवटा काम गर्छ अरे। एउटा त हाम्रो मानसिक तनावलाई मुक्त गराउँछ अरे, लामो लामो सास फेर्नु भने के हुन्छ, तनावबाट मुक्ति मिल्छ अरे। दोस्रो, लामो श्वास फेर्दा आयु पनि लामो हुन्छ अरे। तेस्रो, लामो श्वास फेर्दा हाम्रो शरीरका मांसपेशी, हाम्रा तन्तुहरू एक्टिभ हुन्छन् रे। चौथो, हाम्रो दिमागमा अक्सिजन पुग्छ र सोच्ने क्षमता, तीक्ष्णता बढ्छ भनेको छ। अझ पनि धेरै कारण छ भने हामीसँग त किम्ती छ हजुर, श्वास त किम्ती छ भने हो कि होइन भन्नुहोस् त? यो गिने गनेर भगवान्ले पठाउनु भएको छ। त्यही भएर भगवान त जगदीश्वर हुनुहुन्छ, उहाँले चाहनुभयो भने आजकै दिन मृत्यु भनिदिनु भने मृत्यु हुन्छ, अझै जीवन दिउँ भन्नुभयो भने जीवन दिनुहुन्छ। त्यसकारण शास्त्र धेरै छन्, समस्त शास्त्रको यहाँ भगवान जगदीश्वर हुनुहुन्थ्यो, माथि बसेर सब काम गर्न सामर्थ्यवान हुनुहुन्थ्यो भने भगवान यो धराधाममा चाहिँ किन आउनु परेको त? भगवान अवतरित किन हुनु परेको? अवतरण हुने कारण के हो? दोस्रो, अब तेस्रो, परमात्माले जन्म लिनुभएको छ, पटक पटक अवतार धारण गरेर आउनु भएको छ। त अवतार धारण गरेर आउनु भएको छ भने कुन कुन अवतार धारण गरेर आउनु भएको छ त्यो पनि बताइदिनुहोस्। चौथो प्रश्न। र पाँचौं प्रश्न कि जीवनको परम लक्ष्य के हो? मनुष्यको जीवनमा प्राप्त गर्नुभएको छ, यसको परम लक्ष्य के हो यो बताइदिनुहोस्। र अन्तिम प्रश्न छ, भगवान धर्मको स्थापनाको लागि आउनुभएको छ, बार बार भगवानले भन्नु पनि भएको छ, वर्णन गर्नुभएको छ भने भगवान जब यो धराधाम छोडेर अर्थात् आफ्नो लीला समाप्त गरेर स्वधाम गमन भएपछि धर्म चाहिँ कसको शरणमा जान्छ भनेर प्रश्न गर्नुहुन्छ। र 6 प्रश्नको उत्तरमा आज यहाँ श्री सुतजी महाराज कथा प्रारम्भ गर्नुहुन्छ, भागवत रूपी ज्ञानगंगा। भक्तवत्सल भगवानको हजुरहरूलाई म एउटा जानकारी के गराउँछु भने अहिले कथा सुन्नु, हजुरहरू पूजा गर्न आउनु भएको छ भने पनि कथा सुन्नु, बुझ्नुभयो नि, बसेर आनन्दले कथा सुन्नु।
जय हो।
अनि भजन हुन्छ नि, भजनको बेला दौडेर आउने अनि यहाँ आएर पूजा गर्दा हुन्छ है, बुझ्नुभयो नि। भजनको बेलामा आउने, आएर यहाँ पूजा गर्न मिल्छ र कथा सकिएपछि पनि हजुरहरू आएर पूजन गर्न मिल्छ, आरामले पूजा गर्दा हुन्छ है, बुझ्नुभयो नि। मञ्चमा जान पाइँदैन कि के हुन्छ कि भन्ने लाग्छ भने कथा भजन हुन्छ नि, भजनको समयमा आएर पूजा गर्नुभयो भने हुन्छ, भजनको बेला आएर यहाँ दण्डवत गरेर जानुभयो हुन्छ, कथाको बेलामा चाहिँ बाधा गर्नु हुँदैन है, सबैजना बसेर।
आउनु सब अगाडि कथा प्रसङ्गमा बढौँ। यसरी 6 प्रश्न गर्नुहुन्छ। यी 6 प्रश्नको उत्तरमा श्री सुतजीले अब कथा प्रारम्भ गर्नुभयो। शौनकादिक ऋषिहरूलाई सबैजना कथा सुन्न बस्नु भएको छ। अब कथा प्रारम्भ गर्नुभयो सुतजी महाराज। र सबैभन्दा पहिले गुरुलाई सम्झिनुभयो, किनभने गुरुलाई स्मरण गर्न मात्रले पनि हामीलाई त्यो ज्ञान प्राप्त हुन्छ। हेर्नुहोस्, जीवनमा गुरु बनाउनु भएको छ, बनाउनु भएको छैन भने पनि भगवानलाई गुरु सम्झिनु। यदि गुरु बनाउनु भएको छैन, मनले त्यो व्यक्तिलाई गुरु मान्छु भन्ने मनमा लाग्यो भने उसको फोटो राखेर पनि कतिले गुरु मानेर जीवन अगाडि बढाउनु भएको छ। किन गुरु कतिजनाको यो संसारमा हुनुहुन्छ, कति हुनुहुन्न। अब मेरै गुरु, मेरै सद्गुरुदेव भगवानको धाम प्राप्त गर्नुभएको छ, परम पूज्य श्रीजी महाराजज्यू भने अब सद्गुरुदेवको सानिध्य त यहाँ छैन, तर आशीर्वाद त सदा सर्वदा छ, उहाँको आशीर्वाद त हामीलाई प्राप्त छ। त गुरुदेवको स्मरण मात्रले पनि हामीलाई कृपा प्राप्त हुन्छ है। आज यहाँ बडो प्रेमसँग स्मरण गर्दै हुनुहुन्छ श्री सुतजी महाराज। यम प्रव्रजन्तमनुपेत मपेत कृत्यम द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो भिनेदुष तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री सुतजी महाराजले आफ्नो गुरुदेव श्री सुखदेवजी महाराजलाई स्मरण गर्नुभयो। बोल्नु सुखदेवजी महाराजको।
जय हो।
सबैभन्दा पहिले गुरुलाई नमन गर्नुभयो, हे गुरुदेव अब कथा प्रारम्भ हुँदैछ, म माथि कृपा गर्नुहोस्। त्यसपछि भगवान नारायणलाई नमन गर्नुभयो, त्यसपछि देवीलाई, सरस्वतीलाई, व्यासजीलाई, सबलाई नमन गर्नुभयो। र नमन वन्दन गरेर यहाँ बडो प्रेमसँग आज श्री सुतजी महाराज ती प्रश्नहरूको उत्तर प्रदान गर्नुहुन्छ। र सबैभन्दा पहिले त भक्ति गर्नुपर्छ अरे भनेर बताउनुहुन्छ। जीवनको कल्याणको लागि भगवानको भक्ति गर्नुपर्छ अरे पहिलो नम्बरमा। अब भक्ति फेरि कसरी गर्ने हामीलाई आउँछ कि आउँदैन है? भगवानको भक्ति भनेको के हो, कसरी गर्ने भक्ति? सबैभन्दा सरल उत्तर हो भगवानलाई प्रेम गर्नु। बुझ्नुभयो नि? हामीलाई कस्तो लाग्छ भने फलानु व्यक्तिलाई म कति माया गर्छु, त्यसले त मलाई हेर्दै हेर्दैन, त्यसलाई मैले यति थोक दिइसकेँ नि, यति थोक गरिसकेँ नि, त्यसले चाहिँ मलाई यस्तो गर्यो। हामीलाई रिस उठ्ने व्यक्ति मन नपर्ने भनेको म जस्तो त्यो भएन भनेर हो, हो कि होइन? संसारमा के ग्यारेन्टी छ त्यो मै जस्तो बन्नुपर्छ भन्ने छ? छैन नि हजुर। सबको आफ्नो आफ्नो नेचर हुन्छ, आफ्नो आफ्नो स्वभाव हुन्छ। अनि हामी चाहिँ रिसाउँछौँ कि त्यो म जस्तो किन भएन? रिस उठ्ने कारणै यही हो। मुख्य क्रोध आउने कारण भनेकै यही हो। त्यसले मैले भनेको मानेन, त्यो म जस्तो बनेन, त्यो म जस्तै भयो भने त संसार फेरि मै जस्तो मात्रै भयो, फेरि कसरी चल्छ संसार? चल्दैन हजुर। भगवानको पालादेखि नै भगवान बराह हुनुहुन्थ्यो भने हिरण्याक्ष पनि थियो, भगवान नृसिंह हुनुहुन्थ्यो भने हिरण्यकश्यप पनि थियो। सत्ययुगदेखि चल्दै आएको प्रचलन हो हजुर, कलियुगमा पनि चल्छ, भइरहन्छ। त यहाँ आज बडो प्रेमसँग श्री भावसँग यहाँ व्यक्त गर्नुहुन्छ भगवानलाई प्रेम गर्नु, भक्ति गर्नु रे। यस्तो प्रेम गर्नु निष्काम भाव। बुझ्नुभयो? कस्तो निष्काम भाव? जसरी हिमालबाट नदी बग्दै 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 समुद्रमा जान्छन्, हो कि होइन? हो। हजुरले त्यहाँ बिचमा यसो बार लगाइदिनु भयो, ढुङ्गा हाल्दै पनि उनी रोकिन्छन् त? नरोकिकन हजुरले बाटो पनि देखाउनु पर्दैन, हजुरलाई सोध्दिनन् कि मलाई समुद्रमा पुग्नु छ, बाटो कसरी जाने हो। आफै बाटो खोज्दै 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 समुद्रमा मिल्न जान्छन्, हो कि होइन? त्यस्तै हाम्रो मनलाई पनि भगवानसँग कनेक्ट गराइदिनु, त्यही धारा प्रवाहको रूपमा।
बाधा अवरोध त आउँछ नि हजुर, बेला बेला बीचबीचमा आउँछ, तर पनि त्यो धारलाई अटुट रूपमा लगेर समुद्रमा मिश्रित गरे जस्तै नदीले भगवानसँग त्यो प्रेमले जोडिनु, भक्ति गर्नु भगवानसँग। अब भगवानसँग प्रेम त गर्नु गर्नु गर्नु, तर आउँदै आउँदैन। सांसारिक व्यक्तिसँग बडो आउँछ, तर भगवानसँगको प्रेम चाहिँ कस्तो हुनु पर्यो रे? निस्वार्थ हुनु पर्यो। भगवान म हजुरलाई यति प्रेम गर्छु, यो सेवा गर्छु, तपाईँ मलाई यो काम गरिदिनुहोस् है, यस्तो भाव पनि नहोस् रे। बुझ्नुभयो नि? यो पनि नहोस् रे। भगवानलाई के भन्नु रे? प्रभु यो जीवन हजुरले दिएको, भगवानले दिएको केही न। सुख चाहनुभयो भने दिनुहुन्छ, दुःख चाहनुभयो भने पनि दिनुहुन्छ, उहाँको इच्छामा चल्छ। त्यही भएर भगवानसँग के भन्नु रे? प्रभु सुख पनि हजुरकै हातमा, दुःख पनि हजुरकै हातमा, शान्ति जे जे दिनु छ सब दिनु, तर यो मन चाहिँ हजुरसँग कहिले पनि डिस्कनेक्ट नगर्नु है, जोडिदिइरहनु। जति बेला पनि मलाई लागोस् कि मेरो भगवान मेरो साथ हुनुहुन्छ। किन कुन्ती माताले पनि यही वरदान माग्नु भएको थियो नि, केवल केवल मलाई हजुर चाहिन्छ। त भगवानको त्यो प्रेम जब हृदयमा बीज रूपी उत्पत्ति हुन्छ नि, प्रेम रूपी बीज, त्यसपछि यो संसारको कोही व्यक्ति छैन कि हजुरलाई रोक्न सकोस् भगवानलाई प्रेम गर्नलाई। होइन भने 5 वर्षकी बालिका मीराबाईमा त्यो भक्ति कहाँ आउँथ्यो? भगवानले रोपिदिनु भयो त्यो प्रेम रूपी बीज पहिले उत्पत्ति भयो, त्यसपछि त यस्तो भाव आयो कि यो संसारमा कोही मेरो जस्तो लाग्दै लागेन। त यहाँ आज बताउनुहुन्छ र अगाडि 24 अवतारहरूको वर्णन गर्नुहुन्छ। बडो प्रेमसँग 24 अवतारको वर्णनमा के के छ? भगवानले पहिलो यो धराधाममा आउँदा पहिलो अवतार सनकादिक कुमारको रूपमा आउनुभयो रे। सनकादिक कुमारको रूपमा आउनुभयो, जसले अखण्ड ब्रह्मचर्यको ज्ञान दिनुभयो। वराहको रूपमा आउनुभयो, पृथ्वीको उद्धार गर्नुभयो। नारदको रूपमा आउनुभयो, कर्मबाट मुक्ति प्राप्त गर्ने बताउनुभयो। नरनारायणको रूपमा आउनुभयो, ध्यानको विधि सिकाउनुभयो। कपिलदेवको रूपमा आउनुभयो, सांख्य शास्त्रको ज्ञान दिनुभयो। दत्तात्रेयको रूपमा आउनुभयो, ब्रह्मज्ञानको उपदेश दिनुभयो। यज्ञ अवतारमा आउनुभयो, मनवन्तरहरूको रक्षा गर्नुभयो। ऋषभदेवको रूपमा आउनुभयो, परमहंस धर्मको प्रचार गर्नुभयो। पृथु भगवानको रूपमा आउनुभयो, अन्न वृक्ष औषधि पृथ्वीबाट निकाल्नलाई बडो प्रेमले मद्दत गर्नुभयो। मत्स्य अवतारमा आउनुभयो, जसले वैवस्वत मनुको रक्षा गर्नुभयो। कच्छप अवतारमा आएर मद्राचल पर्वत धारण गर्नुभयो। धनवन्तरी अवतारमा अमृत प्रदान गर्नुभयो। मोहिनी अवतारमा आउनुभयो र दुष्टहरूलाई मोहित गर्न सफल हुनुभयो। नृसिंह अवतारमा आएर हिरण्यकश्यपलाई नाश गरी प्रहलादलाई भक्ति प्रदान गर्नुभयो, रक्षा गर्नुभयो। वामन अवतारमा आएर बलिमाथि कृपा वर्षाउनुभयो। परशुराम अवतारमा आएर अभिमानी शासकहरूको अन्त्य गरिदिनुहुन्छ। व्यास अवतारमा आएर वेद पुराणको विस्तार गर्नुभयो। त्यस्तै राम अवतारमा आएर रावण वध गर्दै मर्यादाको ज्ञान दिनुभयो। बलराम अवतारमा द्वापर युगको भार उतार्नुभयो। कृष्ण अवतारमा कंस वध गरी भूभार उतार्नुहुन्छ। बुद्ध अवतारमा सनातन धर्म प्रेमीलाई एक बनाउन, सत्य धर्ममा अगाडि बढाउन बडो सामर्थ्यवान हुनुभयो। प्रद्युम्न अवतार अनिरुद्ध गर्दै अगाडि एक अवतार बाँकी छ अब भनेर कल्की अवतार वर्णन गरिएको छ। यो कलियुगको अन्तमा एउटा अवतार बाँकी छ भनेको छ। 23वटा अवतार भगवान यहाँ आइसक्नुभयो धराधाममा। अब एउटा अवतार चाहिँ कलियुगको अन्तमा, जब घोर कलियुग हुन्छ त्यो समयमा भगवान अवतरित भएर र अवतरित हुनुहुन्छ र पुनः फेरि कलियुगलाई विसर्जित गर्दै सत्ययुगको प्रारम्भ हुन्छ भनेर वर्णन गरिएको छ। भक्तवत्सल भगवानको र अगाडि भगवानको यस सुन्दर चरित्रको जो कोहीले पनि श्रवण गर्दछ 24 अवतारको वर्णन, उसलाई यो संसाररूपी बन्धनबाट मुक्त भएर जान्छ भनेर वर्णन गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, नारदजीले आग्रह गरेको कारण, सुझाव दिएको कारण श्री व्यासजी, वेद व्यासजी महाराजले यो पुराणको रचना गर्नुभयो अरे, भागवत जस्तो ग्रन्थको। कसरी भनेर प्रश्न गर्नुहुन्छ शौनकजीले। तब सुतजी बताउनुहुन्छ, द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये। द्वापर युगको अन्तमा, तेस्रो युगको अन्तमा श्री व्यासजी महाराज चाहिँ झोक्राएर एकदम अँध्यारो अँध्यारो मुख लगाएर सरस्वती नदीको तटमा एकदम अँध्यारो मुख लगाएर बस्नु भएको छ अरे। त्यही बाटोबाट श्री नारदजी आउँदै हुनुहुन्छ। श्री नारदजी आएर सोध्नु भएछ, ए व्यासजी महाराज, किन हो यस्तो अँध्यारो मुख? हजुर जस्तो सन्त महापुरुषले पनि अँध्यारो मुख लगाए भने त यो संसारका अरू मान्छेले के गर्लान् फेरि? यस्तो अन्धकार मुखमण्डल लगाएर किन बस्नु भएको? शरीर स्वस्थ छ कि छैन? प्रश्न गर्नुभयो। तब त्यति बेला श्री व्यासजी महाराज भन्नुहुन्छ, प्रभु हजुर त देव ऋषि नारद हुनुहुन्छ, हजुरले मलाई के ज्ञान दिनु पर्यो? कस्तो ज्ञान? म चिन्तित छु। कसको लागि? कलियुगका मान्छेहरूको लागि, हाम्रो लागि। अरे हेर्नुहोस् त कति चिन्तित, हाम्रो लागि उहाँले चिन्ता गर्नुभयो त्यति बेला। किन कलियुगका मान्छेको चिन्ता भयो हजुरलाई भन्दा, कलियुगका मान्छेले धर्म कर्म त्यति गर्दैनन्। कलियुगका मान्छेलाई यस्तो भावना आउँछ कि मै मात्रै सुखी हुँ, मै मात्रै गरौँ, मै मात्रै लाउँ, मै मात्रै खाउँ, मै मात्रै अगाडि बढौँ। त्यति मात्रै होइन, वेद पुराण कोही पढ्नेवाला छैन। यस्तो कठिन परिस्थिति आउँछ। भनेको छ कि यो कलियुगको अन्तमा भनिएको छ, सत्ययुगमा एउटा हिरण्याक्ष थियो रे, एउटा हिरण्यकश्यप थियो। भगवान आउनुहुन्थ्यो, अब अवतरित भएर उद्धार गरेर जानुहुन्थ्यो, सकिहाल्थ्यो काम सत्ययुगमा। फेरि त्रेतायुग आयो, त्रेतायुगमा कुम्भकर्ण रावण जस्ता दैत्य आए, भगवान आउनुभयो, उद्धार गरेर जानुभयो। द्वापर युगमा फेरि अझ धेरै आए, कंस, शिशुपाल, जरासन्ध, ती सबको उद्धार गर्नुभयो, भगवान जानुभयो। तर कलियुग त यस्तो छ अरे कि घर घरमा रावण, घर घरमा कंस जन्मिन्छन् रे, यस्तो भयानक अवस्था आउँछ। अब यस्तो परिस्थितिमा के गर्ने? बडो चिन्तित हुनुभयो व्यासजी महाराज, बडो चिन्तित भएर आज नारदजीलाई भन्नुहुन्छ, त तिनीहरूको उद्धार कसरी हुन्छ, कसरी होस् त? फेरि जन्मिने फेरि मर्ने, यिनीहरूको त उद्धारै नहुने भयो, मुक्ति नमिल्ने भयो नि त, के गरौँ? तब त्यति बेला श्री नारदजी भन्नुहुन्छ, सन्तको सङ्गत गर, सन्तको सङ्गतले कल्याण हुन्छ। सन्तले सत्यको सङ्गत देखाउनुहुन्छ अरे। सन्तको स्वभाव कस्तो हुन्छ अरे सुन्नु है, तत्क्षण क्षमा। तत्क्षण क्षमा भनेको कस्तो? पहिलो नम्बरमै शत्रु र मित्रलाई एक भावले हेर्न सक्ने, तत्क्षण क्षमा, अहिलेको अहिले क्षमा गर्न सक्ने। कस्तो क्षमा भने, हजुरले भोजन गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, गर्दा गर्दै दाँतले जिब्रोलाई कटक्कै टोक्यो। अब हजुरले यो दाँतलाई तैँले मेरो जिब्रो टोक्ने भनेर बेसरी कुट्न थाल्नुहुन्छ। हजुर गर्नुहुन्छ? एकचोटि राधे राधे भन्नु त। गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्न, क्षमा गरिदिनुहुन्छ, हो कि होइन? तत्क्षण क्षमा गर्नुभयो दाँतलाई, किन यसले जिब्रोलाई टोक्यो तर पनि हजुरले केही गर्नु भएन, यसलाई क्षमा गर्नुभयो। त्यस्तै स्वभाव हुन्छ अरे सन्तको। कसैले आएर गाली गर्यो भने पनि क्षमा, प्रशंसा गर्यो भने पनि ठिकै छ, त्यो भाव चाहिँ तत्क्षण। आज यहाँ सन्तको सङ्गत गर, तिम्रो कल्याण छ। पूर्व जन्ममा मैले सन्तको सङ्गत गरेको कारण अहिले म नारद भएर जन्मिन पाएँ। पूर्व जन्ममा मेरी आमा अर्काको घरमा काम गर्ने दासी थिइन्, अर्काको घरमा काम गर्थिन्, यसो उसो काम गरेर ल्याएको जे जस्तो हुन्थ्यो त्यसले हामी आमा छोरा बसेर खाना पिउन पुग्दथ्यो। एक दिन चतुर्मासको समय थियो, सन्त महापुरुषहरू घर नजिकै देवालय मन्दिरमा आउनुभयो, 4 महिनासम्म सत्सङ्ग गर्नुभयो। अनि मलाई लाग्यो त्यो सत्सङ्ग दिनै पछि दिनै पछि सुन्दा सुन्दा त यो संसार त केही पनि पो रहेन रहेछ, जान्छु म त सन्तसँगै भनेर पछि पछि लागेर गएछु। 4 महिनापछि सन्तले मलाई यसो हेर्नुभयो अनि भन्नुभयो, बाबु घरमा त आमा हुनुहुन्छ, वृद्ध भएकी आमा, पहिले आमाको सेवा गर, आमाको मृत्यु पश्चात तिमी हामी भए ठाउँमा आउनु भनेर जानुभयो। अब मैले पनि आएँ, आमाको सेवा गर्दै थिएँ। आमाको एक दिन मृत्यु भयो। सबै काजकर्म क्रिया सकेर सन्तलाई खोज्दै गएको, सन्त त भेटिनँ। तर सन्तले मलाई ज्ञान दिनुभएको थियो, सन्तले मलाई मन्त्र प्रदान गर्नुभएको थियो, भगवान नाम।
म भगवान नाम जाप गर्दै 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 गाउँदै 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 मन्त्र उच्चारण गर्दै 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 गएँ र एक तलाउको तटमा, नदीको तटमा बसेर भगवानको भजन गर्दै थिएँ। भगवानले मलाई अन्तर हृदयमा दर्शन दिनुभयो। नेत्र बन्द गर्दा अन्तर हृदयबाट दर्शन, साक्षात युगल सरकारले दर्शन दिनुभयो। त्यो मन्त्रमुग्ध स्वरूप देखेर म आनन्दित भएको थिएँ, तर अचानक त्यो भित्रको छटा लुप्त भयो, हरायो। म आत्तिएर आँखा खोलेँ, बाहिर त केही पनि छैन, फेरि नेत्र बन्द गर्छु, फेरि भित्र केही पनि छैन। त्यो छटा हराएपछि म व्याकुल भएर रुन लागेँ, तडपिएर, हे प्रभु अहिले भर्खर दर्शन गरेको त्यो छटा कहाँ गयो, कहाँ गयो, कहाँ गयो? तब आकाशवाणी भयो, हे दासीपुत्र, तिमी यो जन्ममा होइन अर्को जन्ममा तिमीलाई म कृपा गर्छु भन्नुभयो भगवानले। आकाशवाणी भयो। तब त्यो शरीर जब त्याग भयो, अर्को जन्ममा त मलाई ब्रह्मा पुत्र नारद बनाएर जन्म दिनुभयो अनि साक्षात लक्ष्मी माताले मलाई वीणा प्रदान गर्नुभयो। भगवान नारायणले मलाई आशीर्वाद दिनुभयो कि जुन लोकमा पनि जान सक्ने क्षमता छ मेरो, म जुन लोक मन लाग्यो त्यो लोकमा जान्छु, नारदजी भन्नुहुन्छ। तब सम्झाउनुहुन्छ, हे व्यासजी, वेदहरूलाई तपाईँले विस्तार गर्नुभयो, एउटा ऋग्वेदलाई 4 वेदमा वर्णन गर्नुभयो, जसको कारण तपाईँको नाम वेद व्यास भएर रह्यो। यत्रा सयौं पुराणहरू रचना गर्नु, पुराण, उपपुराण, औपपुराण सब रचना भए, तर पनि तपाईँको मनमा शान्ति भएन। अब अन्तिममा एक काम गरिदिनुहोस्, श्रीमद् भागवत कथाको रचना गरिदिनुहोस्, जसले कलियुगका मनुष्यको कल्याण हुन्छ। भागवत कथा श्रवण मात्रले पनि वैकुण्ठ फल प्राप्त हुन्छ भनेको छ। भन्नु त राधे राधे। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको आजको आनन्दको हरि।
जय हो, जय हो, जय।
राम नाम जपेर पार तर्ने हो।
राम नाम जपेर पार तर्ने हो।
भागवत महापुराणको आउनु सब कथा प्रसङ्गमा अगाडि बढौँ।
जय हो।
यसरी श्री नारदजीले बताउनुहुन्छ र श्रीमद् भागवत कथा चतुर्श्लोकी महाभागवत जो प्रदान गर्नुहुन्छ र चतुर्श्लोकी भागवतलाई ग्रहण गरे पश्चात श्री व्यासजी महाराजले त्यो चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुहुन्छ। एकपटक सबैले भन्नु त राधे राधे। राधा कृष्ण भगवानको। त्यसरी 18,000 श्लोकमा श्री व्यासजी महाराजले श्री भागवतजीलाई वर्णन गर्नुभयो। अब 18,000 श्लोकमा त वर्णन गर्नुभयो, तर यो भागवत चाहिँ कसलाई दिने त? दिने लिने पात्र पनि त त्यस्तै हुनु पर्यो नि त, होइन? भागवत त दिने, तर लिने पात्र पनि त्यस्तै चाहियो। अब यहाँ हेर्नुहोस् त, बडो सुन्दर भाव छ है। यो ध्वनि यन्त्रबाट, यो माइकबाट हजुरहरू सबैको लागि बराबर भगवानको कथा जाँदैछ, हो कि होइन? अलि बोल्नु त हो कि होइन? हो नि। तर अब कथा त सबको लागि बराबर जाँदैछ, तर हजुरले भाँडो कत्रो लिएर आउनु भएको छ पात्र, त्यति नै भरेर लाने हो फेरि, बुझ्नुभयो नि? कसैले धेरै उठाएर लानुहुन्छ, कसैले थोरै। दिएको त बराबर हो सबलाई, तर लिने व्यक्तिको पनि पात्रता फरक पर्छ। एकचोटि राधे राधे भन्नु त। ओ, यहाँ त्यही भन्दै हुनुहुन्छ, भागवत जस्तो ग्रन्थको रचना भयो, यो अमृतलाई कसलाई प्रदान गर्ने? अब दिने कसलाई त? लिने पात्र पनि त त्यस्तै हुनु पर्यो। त्यति बेला याद आएछ, को याद आयो भने पुत्र सुखदेव याद आयो। सुखदेव कस्तो हुनुहुन्थ्यो? जन्मिने बित्तिकै घर छोडेर जङ्गल जाने यस्तो पुत्र। एक त 12 वर्षपछि जन्म लिनुभयो, गर्भमै 12 वर्ष बसिदिनु भयो, यो बाहिर आउनै मान्नु भएन, किन? यो संसार दुःखालय हो रे, दुःखै दुःख छ रे यहाँ, यहाँ सुखै सुख कसैलाई पनि छैन। त्यही भएर यो बाहिरको संसारमा आएपछि दुःख त भोग्नै पर्छ। र म जाँदै जान्न भनेर बस्नुभयो, तर पछि फेरि भगवानको कृपा भयो, भगवानले आशीर्वाद दिनुभयो, आउनुभयो, जन्म लिनुभयो। आइसकेपछि पनि तुरुन्तै जङ्गलतिर लाग्नुभयो, जङ्गलमा ध्यान गर्नको लागि जानुभएको छ। अब छोरालाई कसरी खोजेर ल्याउने? जन्मिने बित्तिकै जङ्गल गएको पुत्र यत्रो वर्ष भइसक्यो, कहाँ गयो, कस्तो भयो, कसरी बसेको छ, कसरी थाहा हुन्छ? त्यति बेला आफ्ना शिष्यहरूलाई बोलाउनु भएछ र यहाँ बडो प्रेमसँग भगवानको सुन्दरताको वर्णन गरेर पठाइदिनु भएछ। भगवानको सुन्दरताको वर्णन, बरहा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनक कपीशम वैजयन्तीम च मालम। बडो सुन्दर हुनुहुन्छ अरे भगवान। कस्तो सुन्दर हुनुहुन्छ अरे भने यो घुङ्रालु कपाल छ अरे भगवानको, आँखामा काजल लगाएको, ओठमा लाली छ अरे, शिरमा मोर मुकुट छ अरे, गलामा वैजयन्ती माला छ अरे, कमरमा पीताम्बर वस्त्र छ अरे, हातमा वेणु धारण गर्नुभएको छ अरे। यस्तो सुन्दर भगवान जसको रूपको वर्णन गरेर शिष्यहरूलाई पठाइदिनु भयो, ल जाऊ गएर वन वनमा गएर भगवानको सुन्दरताको वर्णन गर्ने। भगवानको सुन्दरताको वर्णन गर्दै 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 गाउँदै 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 ती शिष्यहरू जङ्गल जङ्गल घुमे। किनभने अब ध्यान गर्न बसेका, ध्यान गरेर बसेका सुखदेवजीले त सुन्नु पर्यो। जब सुखदेवजी ध्यानमा सुन्नुहुन्छ तब त जुरुक्कै उठेर दौडेर आउनुभयो। व्यासजीका शिष्यहरूलाई गएर सोध्नुहुन्छ, अरे अरू पनि सुनाउ न, अरू पनि सुनाऊ, यस्तो सुन्दर को, यस्तो सुन्दर व्यक्ति को होला, अरू पनि सुनाऊ, यसको रूप यति सुन्दर छ भने चरित्र चाहिँ कस्तो छ त, त्यो पनि मलाई सुनाइदेऊ। तब बडो प्रेमले भन्नुहुन्छ व्यासजीका शिष्यहरूले, हाम्रो गुरुदेवले त यस्तो यस्तो श्लोक त 18,000वटा रचना गर्नुभएको छ, अझै सुन्ने इच्छा छ भने हिँड्नु हामीसँग। लिएर गए। गएपछि व्यासजीले यसो हेर्नुभयो, पुत्र यत्रो ठुलो भइसकेछ, युवक युवा भइसक्यो, अब यसलाई त कसरी दिउँ, भर्खरको यस्तो सुन्दर तेज भएको युवा छ, यसलाई यो यत्रो ज्ञान दिन लाग्दैछु, पहिला त यसको परीक्षा लिनुपर्छ। अब परीक्षा कसरी लिने? परीक्षा लिनलाई श्री व्यासजी महाराजले सुखदेवजी महाराजलाई जनकपुर धाम पठाइदिनु भयो। हजुरले सुन्नु भएको छ? जानु भएको छ? कोही कोही पुग्नु पनि भएको होला जनकपुर धाम। जनकपुर धाममा के भएको थियो हजुर? राम सीता विवाह, त्योभन्दा अगाडि त सीता माताको जन्म भएको थियो। सीता जन्मभूमि हो, मिथिलाकी राजकुमारी मैथिली, जसलाई सीताको नाम धेरै छ, वैदेही पनि भनिन्छ। सीता माता जहाँ जन्मिनुभयो त्यहाँ एक जनक नाम गरेका राजा। अब जनक भनेको चाहिँ कस्तो भने, जस्तै हामी हजुर नाम पछाडि थर राख्नुहुन्छ नि, त्यस्तै जनक एउटा टाइटल जस्तो, ती जनक होइनन् जो सीता माताका पिता थिए, उनका पूर्वज जनक त्यहाँ राज्य गर्दथे। जसले परीक्षा लिनको लागि, जोसँग परीक्षा दिनको लागि सुखदेवजी पिताको आदेशमा जनकपुर धाम प्रस्थान गर्नुहुन्छ। जनकपुर धाम जानुभयो, तर जनक महाराजले 18 दिनसम्म द्वारमै राखिदिनु भएछ। ल हेरौँ त क्रोध छ कि छैन यसको, कतिको क्रोध छ, कतिको धैर्यता छ। पहिला त परीक्षा दिन आउने व्यक्तिको परीक्षा लिनु पर्यो, कसरी लिन्थे? व्यवहारले लिन्थे। अहिले चाहिँ कागजमा लिन्छन्, अनि चरित्रै थाहा हुँदैन कि के गर्छ यसले। हेर्नुहोस् एकचोटि राधे राधे भन्नु त। पुत्र पुत्री असल संस्कारका छन् कि छैनन् भन्ने कुरै थाहा हुँदैन। कागजमा अब रटेर पास गरेको हुन्छ, सर्टिफिकेटमा त ए+ हुन्छ, तर जीवनको सर्टिफिकेटमा हुँदैन। फेरि कति त फेल हुन्छन् जीवनको सर्टिफिकेटमा, कतिजना त फेल भइरहेको हुन्छन् लाइफको, है। किन बाहिरको परीक्षा त पास गर्न धेरै सजिलो छ हजुर, साथीको हेरेर लेखेर सारेर पनि पास गर्न सक्ला, किनभने त्यो परीक्षाको क्वेसन पेपर एउटै हुन्छ, तर जीवनको क्वेसन पेपर सबको अलग अलग छ। त्यही भएर अर्काको चोर्न थाल्यो भने फेल। आफै पास गर्नुपर्छ, आफै जुझ्नुपर्छ, आफै लड्नुपर्छ, आफै सङ्घर्ष गर्नुपर्छ, अनि बल्ल त्यो व्यक्ति पास हुन्छ। जीवनको परीक्षामा चाहिँ ए+ छ कि छैन त्यो हेर्दैन। जो चाहिँ पहिलो आधार हो, पहिलो संस्कार, पहिलो आचरण, व्यक्तिको पहिलो, जसरी कपुरी क लेखेर पढ्न सिक्नुभयो त्यस्तै जीवनको पहिलो आचरण संस्कार कस्तो छ भन्ने कुरा हुन्छ। किन जीवन चलाउनलाई त कागजको सर्टिफिकेट भन्दा पहिले हजुरको जीवनको चरित्र आवश्यक पर्छ। यसकारण यहाँ बडो सुन्दर भावसँग जनकजी महाराजले 18 दिनसम्म धैर्यताको परीक्षा लिनुभयो, व्यावहारिक परीक्षा। हेर्नुहोस्, 18 दिन राखिदिनु भयो। 18 दिनसम्म बस्दा पनि कुनै भाव छैन, जस्तो त्यस्तै, कुनै परिवर्तन छैन, जस्ताको तस्तै। अब के गर्ने? ल ठिक छ, भित्र बोलाएर लिएर आऊ। बोलाएर लिएर आउनुभयो। अब भित्र राखेर अब परीक्षा अरू पनि छन्। यति सुन्दर बालक छ, कहीँ काम वासना पो छ कि, यसको परीक्षा लिनु पर्यो। सुन्दर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाउनु भयो। सुन्दर सुन्दर स्त्रीहरूको साथमा स्नान गर्न जानुभयो, तर कोही स्त्रीको अनुहार पनि हेर्नु भएन, थाहै पाउनु भएन कि को थियो छेउमा। बडो प्रेमले स्नान गरेर आउनुभयो। अब के गर्नुभयो? सुन चाँदी हिरा मोती यति धेरै थालीमा सजाएर उपहार स्वरूप दिन लाग्नुभयो। सुखदेव स्वामी भन्नुहुन्छ, म त ब्रह्मचारी, वनमा बस्ने, यो सुन चाँदी हिरा मोती मैले लगेर के गर्नु, फेरि वनमा लगेर म के गरौँ? यो सानो कुटीमा ध्यान गरेर बस्ने व्यक्ति, त्यसकारण यो सुन चाँदी हिरा मोती मलाई केही पनि चाहिँदैन, मलाई हजुरको ज्ञानको आवश्यक छ। जनक महाराज भन्नुहुन्छ, हजुरको पिताजीले मलाई परीक्षा लिनु भन्नुभएको थियो, हजुर परीक्षामा पास हुनुभयो, ल जानुहोस्। अब सुखदेवजी भन्नुहुन्छ, कसरी पास भए, परीक्षा त लिएकै छैन, भर्खर त स्वागत हुँदैछ। जनक महाराजले भन्नुभयो, होइन ठिक छ, अब हजुर योग्य हुनुहुन्छ, भागवत ग्रहण गर्नुहोस्, जानुहोस् भन्नुभयो। तब सुखदेवजी भन्नुहुन्छ, त्यसमा एउटा प्रश्नको मलाई उत्तर दिनुहोस् त। कस्तो उत्तर भन्दा, तपाईँ गृहस्थीमा बस्नु भएको छ, राज्य सञ्चालन गर्नुहुन्छ, शासक हुनुहुन्छ, अनि मेरो पिताजीले म जस्तो ब्रह्मचारीलाई हजुर जस्तो गृहस्थी समक्ष आएर परीक्षा दिन किन लगाउनु? अनि मैले सुनेको हजुर विदेह, देहभन्दा पनि पर हुनुहुन्छ अरे, कसरी यो कसरी सम्भव छ? अब महाराजले पहिला परीक्षा कसरी लिन्थे हेर्नुहोस् है, व्यवहारिक परीक्षा हुन्थ्यो क्या, लेखेर होइन, व्यवहारले। ल ठिक छ, त्यसो भए एक काम गरौँ, हजुरले एउटा पात्र लिएर आउनुहोस् त भन्नुभयो। एउटा पात्र हातमा राखिदिनु भयो, त्यसमा जल भरिदिनु भयो, अनि भन्नुभयो यो जल बोकेर पुरै जनकपुर परिक्रमा गरेर आउनु, जनकपुर पुरा परिक्रमा गरेर म भएको स्थानमा आउनु, तर खबरदार एक थोपा जल पनि भुइँमा झर्नु हुँदैन, जल झर्यो भने चाहिँ हजुरको म अन्त्य गरिदिन्छु। ओहो, यस्तो कठिन परीक्षा, ल ठिक छ भन्नुभयो। हातमा पात्र लिनुभयो, जल भरेको पात्र लिएर पुरै जनकपुर धाम घुमेर परिक्रमा गरेर आइपुग्नुभयो दरबारमा। अब महाराजले सोध्नुभयो, जल त लिएर आउनुभयो, जल कहीँ झर्यो? सैनिकहरूलाई सोध्नुभयो, कहीँ पनि झरेन। त्यसो भए भन्नु त महाराज सुखदेवजीलाई भन्दै हुनुहुन्छ है, त्यसो भए भन्नु त हजुर जनकपुर परिक्रमा गरेर आउँदा कस्ता कस्ता घर थिए? सुखदेवजी भन्नुहुन्छ, मैले त घर त यादै पो गरिनछु, मेरो ध्यान त केवल पात्रमा थियो, कस्तो घर थियो के थियो त्यो त मैले हेरिनँ। त्यसो भए मलाई भन्नु त कस्ता कस्ता युवा युवती थिए त, त्यो त हेर्नु होला, विचार गर्नु होला। सुखदेवजी भन्नुहुन्छ, त्यो पनि हेरिनँ मैले त, मेरो ध्यान त त्यही पात्रमा थियो, जल झर्छ कि झर्दैन, झर्छ कि झर्दैन, अब टलपल ढलपल भइरहेछ। त्यसो भए नदी तलाउ कस्ता थिए त्यो त विचार गर्नुभयो, मैले त त्यो पनि विचार गरिनँ महाराज, मेरो ध्यान त केवल पात्रमा थियो। तब महाराज जनक भन्नुहुन्छ, हजुरले जसरी पुरा जनकपुर परिक्रमा गरेर आउँदा ध्यान केवल पात्रमा लगाउनु भयो, त्यस्तै म पनि यो शासन गर्छु, राज्य चलाउँछु, गृहस्थीमा छु, तर मेरो मन केवल भगवानमा छ। त्यही भएर गृहस्थीमा बसेर पनि जो भगवानको भजन गर्छ त्यो भक्त भगवानको लागि सबैभन्दा प्रिय छ। भक्तवत्सल भगवानको। ल हेर्नुहोस् त, भगवानको भक्ति गर्नलाई समय चाहिँदो रहेछ? चाहिँदो रहेछ? चाहिँदैन हजुर। भगवानको भक्ति गर्नलाई जङ्गलमा जानु पर्दो रहेछ? भगवानको भक्ति गर्नलाई सन्यासी बन्नुपर्ने रहेछ? परीक्षित को हो त, यसको परिचय के छ भनेर प्रश्न गर्नुहुन्छ। एकपटक राधे राधे भन्नु त हजुर। हेर्नुहोस्, यो कथा कस्तो छ भने पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, दोस्रो दिनसम्म भनौँ न, दुई दिन चाहिँ ज्ञानको कुरा हुन्छ। के को कुरा हुन्छ अरे? ज्ञानको कुरा हुन्छ। ज्ञानको कुरा मान्छेलाई त्यति मन पर्दैन। सुन्नु है, सुन्नै पर्ने चाहिँ ज्ञानको कुरा हो पहिला, हो कि होइन?
ज्ञान नभइकन वैराग्य आउँदैन भनेको छ। पहिले भक्ति, भक्तिपछि ज्ञान, ज्ञानपछि वैराग्य, वैराग्यपछि त्याग। भागवतको चार अर्थ नै यही छ। भबाट भक्ति, त्यसपछि गबाट ज्ञान, अनि वबाट वैराग्य, अनि तबाट त्याग। भागवतजीको महिमा। र यहाँ बडो प्रेमसँग बताउनुहुन्छ, यो परीक्षित को हो त फेरि यस्तो कथा सुन्न पाउने यस्तो महान व्यक्ति को हो त परीक्षित? तब यहाँ श्री सूतजी महाराज भन्नुहुन्छ, यो त्यो समयको कुरा छ जति बेला महाभारतको त्यो विशाल युद्धमा दुर्योधनको जाङ तोडिने गरी भीमसेनले वज्र प्रहार गरे। दुर्योधन छटपटाएर बसेका छन्। अश्वत्थामा नामका मुनि आउनुभएछ। आएर भन्नुभयो, अरे दुर्योधन, तिमीहरू 100 भाइ थियौ, 99 त मरिसके, तिमी एक्लै छौ। अब उता हेर त 5 पाण्डवमा 5वटै जिउँदैछन्। तब दुर्योधनले भनेछन्, के गरौँ त गुरुदेव, के गरौँ? मलाई त्यो भीमसेनले यसरी वज्र प्रहार गरेको छ कि त्यसको शिर भेटे पनि म कच्याकुचुक पारेर निमोट्थेँ होला, त्यति रिस उठेको छ। अश्वत्थामाले भन्नुहुन्छ, ठिक छ, चिन्ता नगर, म भीमसेनको शिर ल्याएर तिमीलाई दिन्छु। ओहो हो, खुसी हुनुभयो दुर्योधन महाराज, बडो प्रसन्न भएर भने, ल ठिक छ त्यसो भए गुरुदेव, आज तपाईँलाई मैले प्रधान सेनापति बनाइदिएँ, ल जानुहोस्, भीमसेनको चाहिँ शिर लिएर आउनु है, छेदन गरेर। ल हुन्छ। अश्वत्थामा गए। बडो खुसी भएको बेलामा निर्णय त लिइहाले। त्यही भएर शास्त्र भन्छ, यस्तो समयमा निर्णय लिँदै नलिनु। कस्तो समयमा? यदि धेरै दुःख आपत आइपरेको छ अनि धेरै खुसी हुनुभएको छ, यो दुईवटा समयमा है। एकदमै धेरै आपत आएर रुँदै हुनुहुन्छ, आँखाबाट भलभल आँसु बग्दैछ, अनि त्यो बेला हजुरले निर्णय लिनुभयो, पछि पश्चाताप हुन्छ। ओहो, त्यो समय मैले यो निर्णय लिनु हुँदैन थियो। अनि धेरै खुसी भएको बेलामा आत्तिएर मुस्कुराउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, अनि फुर्किएर एकदम निर्णय लिइहाल्नु भने पछि फेरि के हुन्छ? पश्चाताप हुन्छ। त्यही भएर निर्णय लिने बेलामा कहिल्यै पनि संयम भएको बेला, मन शान्त भएको बेला, सोचेर बुझेर मात्र निर्णय लिनु। यहाँ निर्णय त लिइहाल्नुभयो अश्वत्थामा मुनिले खुसी भएर, तर भीमसेनको शिर छेदन गर्नु सामान्य कुरा थियो, सम्भवै थिएन। कसरी जसको साथमा भगवान श्रीकृष्ण हुनुहुन्छ उसको शिर छेदनमा कसरी गरेर ल्याउन सकौँला? रात्रिको समय थियो, बाहिर बरन्डामा बसेर यसो हेर्दै थिएँ, म के गरौँ के गरौँ के गरौँ। अब रातिको समयमा उल्लुले आँखा देख्छ राति है, उल्लुले राति दिउँसो आँखा देख्दैन, राति आँखा देख्छ। उल्लु गएछ र कागका बच्चालाई ठुङ्गी ठुङ्गी मार्दै रहेछ रातिको समयमा। त्यो देखेपछि बुझ्नुभएछ, ओहो राति सुतेको बेला चाहिँ शिर छेदन गर्न पाइन्थ्यो होला भनेर सिधै जानुभएछ 5 पाण्डवको शिविरमा। त्यो दिन चाहिँ भगवानले, कृष्ण प्रभुले पाँचैजनालाई लिएर कहीँ बाहिर जानुभएको रहेछ त्यही दिन। यता द्रौपदी माताले 5 पाण्डवका 5वटा पुत्रलाई 5 पाण्डव सुत्ने बिछौनामा सुताइदिनु भएछ। अब यता जानुभयो अश्वत्थामा मुनि, देख्नुभयो 5 पाण्डव सुतेका रहेछन्, यही मौका हो शिर छेदन गर्ने भनेर पाँचैवटाको शिर छेदन गरेर लिएर आउनुहुन्छ अश्वत्थामा र पाल्कीमा सजाएर लिएर आउँदै हुनुहुन्छ। दुर्योधन हेर हेर, तिमीले एउटा शिर भन्थ्यौ, मैले 5 शिर लिएर आएँ, 5 पाण्डवको मैले अन्त्य गरिदिएँ, अश्वत्थामा भन्दैछ। अब दुर्योधन खुसी भयो, आहाहा मैले त एउटाको शिर मागेको, अश्वत्थामाले 5-5 शिर लिएर आए, प्रसन्न भएको छ, हाँस्दैछ। जब दुर्योधनले भने अश्वत्थामा मुनिलाई, गुरुदेव मलाई भीमसेनको शिर दिनु त, म त्यसको शिर निमोट्न चाहन्छु एकचोटि। भीमसेनको शिर जब दिनुभयो हातमा, छुँदा मात्र पनि कच्चा घडा जसरी फुट्यो। ओहो यस्तो कलिलो यो शिर के हो? हत्त नपत्त खोलेर हेर्दा त कहाँ भीमसेन, भीमसेनको पुत्रको शिर छ। अब के गर्ने? तब तुरुन्तै पाल्की उठाएर हेर्नुहुन्छ त 5 शिर 5 पाण्डवको नभएर 5 पाण्डवका पुत्रहरूको शिर छ। अब दुर्योधन रुन लागे। दुर्योधनलाई एउटै कुराले खुसी भए र एउटै कुराले दुखी भयो भने उनको मृत्यु हुने योग थियो। दुर्योधन त अन्त्य भइगयो।
अश्वत्थामा भागे, किनभने अब पाँच पाण्डवले मलाई छोड्दैनन्। अश्वत्थामा भागे। यता बिहान भयो, द्रौपदी माता आफ्ना पुत्रहरूलाई उठाउन भनेर जानुहुन्छ। तब जब पुत्रहरूको वध भएको अवस्था देख्नुहुन्छ, आँखाबाट बलित्र धारा आँसु बग्यो। एउटा एउटा पुत्र होइन, पाँच पुत्र बिछौनामा राति सुताएको अवस्थामा राति आएर कस्तो आतताई, त्यो हत्यारा कस्तो कि सुतेको अवस्थामा पनि छोडेन। जबकि महाभारत जस्तो युद्धमा पनि सूर्य अस्तपछि युद्ध गर्न पाइँदैन थियो, त्यसको नियम थियो। सूर्य उदय भएपछि युद्ध प्रारम्भ हुन्थ्यो, सूर्य अस्तमा फेरि विश्राम हुन्थ्यो। भने आज सुतेको अवस्थामा पनि यसरी वध गर्ने कस्तो हत्यारा होला। तब भन्नुहुन्छ, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना। एउटा आमालाई योभन्दा ठुलो पीडा अरू के हुन सक्छ कि आफूले जन्माएको बच्चाको मृत्यु आँखा अगाडि देख्न परोस्। योभन्दा ठुलो घात केही पनि हुँदैन अरे। बुझ्नुभयो नि? आमा बाबालाई त्योभन्दा ठुलो पीडाहरू के हुन सक्छ कि आफूले जन्माएको हुर्काएको सन्तान आफूलाई अग्निदान दिनुपर्नेमा आफूले उसलाई दिनुपर्छ। योभन्दा ठुलो पीडा केही पनि हुँदैन अरे मातापिताको लागि। बडो आँखाबाट आँसु बगाउँदै भन्नुहुन्छ, यो मलाई के आइपर्यो, हिजो लाहाको घरमा मलाई जलाउन लागे, त्यो पनि मैले सहन गरेँ। भारी सभाको बीचमा मलाई चीरहरण गरेर दुशासनले मेरो सारी खिच्यो, त्यो पनि मैले सहन गरेँ। राज्यबाट बाहिर निकालियो, वनवासमा जान पर्यो, त्यो पनि मैले सहन गरेँ। आज मेरा पाँच पाँचवटा सन्तान मेरै आँखा अगाडि वध भएको म कसरी हेर्न सक्छु? द्रौपदी माता भक्कानी राजा रुँदै भन्नुहुन्छ, मलाई यो के आपत आइपर्यो, यो दृश्य म कसरी हेर्न सकौँ कि पाँच पाँच पुत्र, एउटा त छोडिदिएको भए कमसेकम मन बुझाउने ठाउँ हुन्थ्यो होला। पाँचैवटा सन्तान आँखा अगाडि मृत्यु अवस्थामा जसको शिर छैन, सुतेको अवस्थामा मार्ने त्यो हत्यारा कति निष्ठुरी हो। आज द्रौपदी माता रुँदै हुनुहुन्छ। अर्जुन आउनुभयो। अर्जुनजी आएर भन्नुहुन्छ, ए द्रौपदी चिन्ता नगर, आज साँझसम्म तिम्रो पुत्रको वध गर्ने हत्यारालाई म पक्रेर लिएर आउँछु। अर्जुनजी स्वयं भगवान कृष्णको साथमा जानुहुन्छ, अश्वत्थामालाई समातेर ल्याउनुभयो। द्रौपदी माता दौडिएर गएर भन्नुहुन्छ, अर्जुनजी स्वयं अर्जुन समक्ष पुगेर द्रौपदी माता भन्नुहुन्छ, स्वामी यिनलाई केही पनि नगर्नुहोस्। द्रौपदीको चरित्र हेर्नुहोस् है कस्तो छ, यिनलाई केही पनि नगर्नुहोस्। किन? बिहानदेखि साँझसम्म मैले पुत्र वियोग देखेँ, आँखा अगाडि सन्तानको मृत्यु हुँदा कस्तो पीडा हुन्छ भन्ने महसुस मैले गरेँ। अब हजुरले यिनलाई मार्नुभयो भने यिनकी आमाले पनि यस्तै पीडा भोग्नुपर्छ होला। कस्तो भाव छ हेर्नु, द्रौपदी माताको जस्तो प्रेम, द्रौपदी माताको जस्तो चरित्र कस्ती स्त्री होलान् कि जो आफ्नो पाँच पुत्रलाई वध गर्ने हत्यारा अगाडि हुँदा पनि भन्नुहुन्छ कि यिनलाई पनि मार्यो भने जसरी मैले बिहानदेखि भोगेँ नि पुत्र वियोग, त्यस्तै यिनकी आमाले पनि भोग्नुपर्छ, यिनकी आमाले त्यो भोग्न नपरोस्। अब हेर्नुहोस् त, अचम्मित हुनुभयो अर्जुनजी। अनि त्यसमा पनि यिनलाई मार्दै नमार्नुहोस्। किन नमार्नु? एक त यिनी ब्राह्मण छन्, त्यसमा पनि यिनी गुरुपुत्र हुन्, गुरुपुत्र त गुरु समान हुन्छ, कसरी मार्न सक्नुहुन्छ? यिनलाई नमार्नुहोस्। अब यसरी द्रौपदी माता भन्न लाग्नुहुन्छ, तब अर्जुनजी चुप हुनुभयो, स्तब्ध हुनुभयो। भीमसेन आएर भन्नुहुन्छ, अर्जुन तिमी यसलाई मार्छौ कि मार्दैनौ मलाई थाहा छैन, तर म चाहिँ यसलाई मार्छु, किनभने यसले मेरो पुत्रलाई पनि वध गरेको छ, यसकारण म यसको अन्त्य गर्छु। अर्जुन गएर भगवान कृष्णको चरणमा पर्छन्, प्रभु म के गरौँ? भगवान भन्नुहुन्छ, ब्राह्मण हुन् मार्नै मिल्दैन, हत्यारा हुन् छोड्नै मिल्दैन, अब के गर्ने? भगवानको उत्तर फेरि कस्तो हुन्छ हेर्नु, हत्यारा हुन् छोड्नै मिल्दैन, ब्राह्मण हुन् मार्नै मिल्दैन, अब के गर्ने? अर्जुनले बुझे ब्राह्मणको बेइज्जती, अपमान, उसको हत्या समान छ। चार पाटा मुण्डन गरेर शिरको मणि निकालेर धक्का दिएर दरबारबाट बाहिर निकालिदिए, धक्का दिएर। अब मृत्युको घाउ बरु सहन गर्न सहज होला, अपमानको घाउ बडो कठोर छ, हेर्नुहोस् बडो गाह्रो। आज त्यो अपमानको घाउले जलायो अश्वत्थामालाई, यति जलायो यति जलायो कि अब उसले सोच्न लागे यो पाँच पाण्डवको एक वंश पनि म छोड्नेवाला छैन, सबको अन्त्य गरिदिन्छु। त को छ त पाँच पाण्डवको अब वंशधर बाँकी भन्दा अर्जुनका पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक जन्मिने अवस्थामा छ, त्यो एउटा वंशधर बाँकी छ, त्यसको गर्भमै म नष्ट गर्छु भनेर ब्रह्मास्त्र छोड्न लाग्यो। तब आत्तिँदै आत्तिँदै आज स्वयं उत्तरा भगवान श्रीकृष्णको चरणमा आएर भन्छन्, पाहि पाहि महायोगिन देव देव जगतपते। हे जगतका अधिपति, म मृत्यु स्वीकार गर्न तयार छु, मलाई मेरो वध भए पनि मलाई के पनि छैन, म मृत्यु स्वीकार गर्न तयार छु, तर मेरो गर्भमा भएको बच्चो जुन छ नि एउटै मात्रै छ, पाँच यो पाण्डवहरूको वंशधर, यसको चाहिँ रक्षा गरिदिनुहोस्, म मृत्यु स्वीकार गर्न तयार छु। तब के भयो भन्दा अश्वत्थामाले त्यो अपमानको घाउ सहन नसकेर मेरो गर्भको बालकमाथि बार बार प्रहार गर्दैछ। चिन्ता नगर, म त्यो गर्भको बालकको रक्षा गर्छु, तिमी चिन्ता नगर। भगवान बुढी औँलाको अग्रभाग यत्रो रूप बनाएर गर्भमा प्रवेश गर्नुभयो र प्रवेश गरेर त्यो बालकको रक्षा गर्नुभयो, ब्रह्मास्त्रसँग जुझ्नुभयो र त्यो बालक सुन्दर बालक, जो बालकको जन्म हुन्छ, जन्म भए पश्चात त्यही बालकको नाम परीक्षित भनेर राखिन्छ। यता भगवान श्रीकृष्ण अब अर्जुनलाई लिएर द्वारकातर्फ प्रस्थान गर्न लाग्नुभयो। महाभारतको युद्ध विश्राम भयो, सब काम पूर्ण भयो, युधिष्ठिर महाराजलाई राज्याभिषेक गराउनु भयो। अब म लाग्छु, प्रस्थान गर्छु भनेर जान लाग्दा कुन्ती माता आएर भगवानसँग प्रार्थना गर्न लाग्नुहुन्छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भगवानको स्तुति गर्न लाग्नुभयो, प्रार्थना गर्न लाग्नुभयो। भगवान रथमाथि सवार भइसक्नु भएको थियो, उत्रेर तल आउनुभयो। कुन्ती मातालाई भन्नुहुन्छ, म के प्रदान गरौँ हजुरलाई, मेरो स्तुति गर्नुभयो, म के दिउँ, माग्नुहोस्, हजुरको स्तुतिबाट म प्रसन्न भएँ भन्दा कुन्ती माता भन्नुहुन्छ, स्वामी मलाई पग पगमा कष्ट हुँदा हजुरले मलाई साथ दिनु, जस्तो जस्तो परिस्थिति आए पनि त्यस्तै त्यस्तै परिस्थितिमा हजुर हाम्रो साथ हुनुहुन्थ्यो। वनगमन हुँदा पनि साथ, पाँच पाण्डवहरू युद्धमा होमिँदा पनि साथ, सारथी बनेर तयार खडा हुनुभयो। जीवनमा जब जब आपत आइपर्यो, कष्ट आइपर्यो, हजुर साथ हुनुहुन्थ्यो। आज मेरा छोराहरू राज्यमा छन्, पुत्र राजा भएको छ, राज्य यस्तो धेरै धन छ, यति ठुला ठुला महल छन्, यो सुख छ, सम्पत्ति छ, सब थोक छ, तर मेरो भगवान मलाई छोडेर जाँदै हुनुहुन्छ भने म आज एउटा प्रार्थना गर्छु प्रभु। के प्रार्थना, के माग्नुहुन्छ भन्नुहोस्? पग पगमा मलाई आपत मात्रै आइपरोस्, पग पगमा मलाई दुःख आइपरोस्, पग पगमा मलाई विपद मात्रै आइपरोस्। भगवान अचम्मित हुनुभयो, यस्तो वरदान त कोही पनि माग्दैन। मलाई सुख होस्, शान्ति होस्, आनन्द होस्, सबले यही वरदान माग्छ, तर यस्तो वरदान माग्ने यो कस्तो, किन किन हजुरलाई यस्तो वरदान चाहियो? जब जब दुःख पर्यो तब तब भगवान साथ हुनुहुन्थ्यो, जब जब सुख आयो तब भगवान छोडेर जानुहुन्छ भने मेरो जीवनमा दुःखै मात्रै आइपरोस् ताकि मेरो भगवान मेरो साथ हुनुहोस्। भगवान मुस्कुराएर भन्नुभयो, जो मेरो शरणमा आउँछ उसलाई दुःख त हुँदै हुँदैन। हो, दुःख हुँदैन भन्नाको तात्पर्य यो होइन कि फेरि कष्टै हुँदैन भनेको होइन। हर भक्तलाई जब जब कष्ट हुन्छ भगवान साथ हुनुहुन्छ भन्ने अनुभूति, भगवान साथ हुनुहुन्छ भन्ने विश्वास छ भने जस्तो परिस्थितिसँग पनि जुधिदिन्छ।
अर्जुनले हातमा धनुष लिएर युद्ध गर्न तयार हुँदा भगवान साथ नहुनुभएको भए युद्ध गर्नै सक्दैनथे। जब भगवान साथ हुनुहुन्थ्यो नि तब ती लाखौं लाखौं योद्धाको बीचमा पनि विजय श्री प्राप्त भयो। किन? भगवानको साथ थियो हजुर। त्यही भएर संसारमा करोडौं व्यक्ति एकतर्फ छन्, भगवानको साथ हजुरको शिरमाथि छ भने हजुरको जित निश्चित छ हजुर। हजुरले घबराउनु पर्ने, डराउनु पर्ने आवश्यकतै छैन। भगवानको कृपा पहिलो नम्बर। भगवानको कृपा छैन भने नि यो संसारमा सम्भव केही पनि छैन। त रुखको पत्ता पनि भगवानको इच्छा बिना हल्लिँदैन हजुर। भगवान त गराउनेवाला, चलाउनेवाला सब परमात्मा हुनुहुन्छ हजुर। निधाएको बेला यो मुटुको धड्कन कसले चलाइदिन्छ भन्नुहोस् त? कसले चलाइदिएको होला निधाएको बेला धक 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 गरेर? हजुर सुतिराखेको बेला यो श्वास प्रश्वास कसले चलाइदिन्छ? मैले जानी जानी चलाएको हो र हजुरले जानी जानी चलाएको हो? 2 मिनट रेस्ट गर्न दिन्छु नि त यो मुटुलाई भन्नुभयो भने के हुन्छ ल भन्नु त? धेरै चलिसक्यो, धकधक धकधक गरिसक्यो, जन्मेर यत्रो भइसक्यो, अब यो उमेरसम्म पनि चलेको चलेछ, 2 मिनट चाहिँ यसलाई रेस्ट गराउँ त भन्यो भने के हुन्छ ल भन्नु त? सकेन। त्यही भएर छ नि जो छ यो भित्र बसेर चलाउँदैछ हजुर। र भनेको छ सबकी उर अंदर ही बसे हु जाने हु भाव कुभाव। सबको भित्र भगवान हुनुहुन्छ अरे। ईश्वर सर्वभूतानाम हृदय से अर्जुन तिष्ठति। म भित्र बसेको छु है अर्जुन, तिमी भित्र पनि छु, भित्र पनि छु, भित्र पनि छु, सबको भित्र छु। अनि भित्र बसेर के गर्छु रे? भाव र कुभाव हेर्छु म, व्यक्तिको भाव र कुभाव। बडो प्रेमले भन्नुहुन्छ हजुरले। बाहिरको आवरण भगवानसँग सम्बन्ध छैन हजुर। कतिको गोरो हुनुहुन्छ कि कालो हुनुहुन्छ कि अग्लो हुनुहुन्छ कि होचो हुनुहुन्छ कि धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ कि कुन पदमा हुनुहुन्छ कि कुन प्रतिष्ठा, यो सरोकार छैन। हजुरको कर्म कस्तो छ र हजुरको हृदय कस्तो छ, भगवानसँग यति कुरा कनेक्ट छ है। यो दुईटा कुरा छ, कर्म कस्तो छ, त्यसपछि हजुरको हृदय कस्तो छ। कर्मको फल त छुट्दै छुट्दैन। हजुरले लुकी लुकी छिपी छिपी कसैलाई नसुनाइ नसुनाइकन दान दिनुभयो, दान दिनुभयो, सेवा गर्नुभयो, नभनी नभनिकन भने पनि त्यसले हजुरलाई पुण्य फल दिन्छ दिन्छ, हो कि होइन? त्यस्तै लुकी लुकी पाप गरेको छ भने पनि भोग्न तयार हुनु, किनभने कर्मले छोड्नेवाला छैन, भला त्यो राम्रो होस् कि नराम्रो, जहाँ गए पनि छुट्दैन हजुर, त्यो पछि पछि सँगै छ। भनेको छ काल हामी सँगसँगै हिँड्छ अरे, कति बेला सक्यो कपलक्कै खाइहाल्यो, तयार छ एकदम। त्यही भएर यो समय जीवन एकचोटि मिलेको छ नि, यसलाई कहिले पनि एकपटक प्राप्त भएको जीवनलाई यसै खेर नफाल्नु। जो मिलेको छ यसलाई जीवनमा सही ढङ्गले सही तरिकाले लिएर जान तयार हुनु, किनभने मनुष्यको चोला फेरि आउला नआउला, भगवान्ले एकचोटि दिनुभएको छ, यो समय पनि खेर गयो भने फेरि अर्को जन्ममा मान्छे बन्न पाइएला कि नपाइएला। कृपा प्राप्त भएको छ, बुद्धि छ, विवेक छ, चेतना छ, गर्न सक्ने सामर्थ्य दिनुभएको छ, हात छ, खुट्टा छ, आँखा छ, दिमाग छ, सब दिनुभएको छ। कमसेकम एउटा मानव चोलाले एकजनाको परोपकार गर्ने भावना राख्नु, एउटा वृक्ष भए पनि उमार्छु भन्ने भावना राख्नु, एउटा ठाउँमा सफा गर्छु भन्ने भावना राख्नु। यो मनले जहिले पनि एउटा न एउटा सत्कर्ममा जोडिने भावनालाई जागृत गरिदिनु है। जीवन एकचोटि मिलेको छ नि, यो माटो हो नि त, माटोमै जान्छ। पञ्चतत्त्वको हो, पञ्चतत्त्वमै मिल्छ हजुर। पञ्चतत्त्व के के हो? भागवतभित्र पनि पञ्चतत्त्व छैन, भ अ ग व त मिलेर भागवत बन्छ, बुझ्नुभयो? 5 अक्षर भ अ ग व त मिलेर भागवत बन्छ। भबाट भूमि, अबाट अग्नि, गबाट गगन, वबाट वायु र तबाट तोय, तोय भनेको जल। यो पञ्चतत्त्वले बनेको शरीर छ, पञ्चतत्त्वमै मिल्न जान्छ। त्यही भएर मोक्ष दिने एउटै साधन बनेको छ भागवतलाई केही, त्यही भएर मोक्ष प्राप्तिको साधन मानेको छ। यो कलिकालमा चक्लेट दिएर फकाए जस्तो के सबलाई, बुझ्नुभयो नि? किन वेद त कोही पढ्नेवाला छैन, अब उपनिषद कोही पल्टाउनेवाला त छैन, अब त मुक्ति के गरी दिलाउने त? यिनीहरूलाई ज्ञानमा कसरी ल्याउने त? सत्मार्गमा कसरी खिच्ने त? खिच्ने त एउटा माध्यम चाहियो। त सानो सानो चक्लेट दिएर बच्चा फकाए जस्तो भागवतलाई अगाडि श्री व्यासजी महाराजले ल्याइदिनु भएको छ। भक्तवत्सल भगवानको आजको आनन्दको, भक्त र भगवानको।
क्या भरोसा है इस जिंदगी का। भरोसा छ हजुर? कति बेला जाने थाहा छैन नि, हो कि होइन?